Good morning. तपाईहरुलाई धेरै धेरै स्वागत छ। नमस्ते। Advance business and financial management. पेपरको नाम चाहिँ अलि लेन्दी नै छ, तर गाह्रो छैन, सजिलो छ। 100 marks and paper 2 under group 1। तपाईको नयाँ कोर्स एडभाइजरी लेभल अन्तर्गत advance business and financial management 100 मार्क्सको paper नै हो। पुरानो कोर्समा एडभान्स फाइनेन्सियल म्यानेजमेन्ट भनेर थियो। एडभान्स फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ चेन्ज भएर एडभान्स बिजनेस एन्ड फाइनेन्सियल म्यानेजमेन्टमा कन्भर्ट भएको छ। अलिकति चेन्जेस छन्, पहिलेको कोर्समा अलिकति चेन्जेस छन्। त्यो चेन्जेस के के छन् अनि कति चेन्जेस छन्, के कसरी चाहिँ हामीले यसलाई चाहिँ डिल गर्ने भन्ने कुरा चाहिँ हामी अगाडि डिस्कसन गर्दै जान्छौँ। जस्तो पहिले चाहिँ फाइनेन्ससँग सम्बन्धित बिजनेसको कुरा पनि छ। फाइनेन्ससँग सम्बन्धित तपाईको पेपर भनेको एउटा क्याप 2 लेभलमा थियो। क्याप 2 लेभलमा फाइनेन्सियल म्यानेजमेन्ट भनेर थियो। फाइनेन्सियल म्यानेजमेन्ट पेपर 4 थियो 100 मार्क्सको र क्याप 3 लेभलमा तपाईको एडभान्स फाइनेन्सियल म्यानेजमेन्ट भनेर थियो, यो पनि 100 मार्क्सको थियो। भने यसलाई अलिकति चेन्ज गरियो। चेन्ज के गरियो, अब फाउन्डेसन लेभलमा फाइनेन्सको केही थ्योरी पोर्सन मात्रै इन्क्लुड गरियो। भनेको बिजनेस एन्ड फाइनेन्स भनेर छ, बिजनेस एन्ड फाइनेन्स भनेर। यो बिजनेस एन्ड फाइनेन्स चाहिँ 100 मार्क्सको, तर यसमा फाइनेन्सको पोर्सन चाहिँ एकदम कम छ, एकदम कम छ। भनेको थ्योरिटिकल पोर्सन मात्रै, सोर्स अफ फाइनेन्स र फाइनेन्सियल म्यानेजमेन्टको बारेमा एकदम बेसिक डिस्कसन मात्रै छ। वेटेज 10 देखि 15% मात्रै वेटेज छ। भने एप्लिकेसन लेभलमा management accounting and financial management भनेर नयाँ सब्जेक्टको नाम आयो। यसमा म्यानेजमेन्ट एकाउन्टिङ भने कस्टसँग रिलेटेड र फाइनेन्सियल म्यानेजमेन्ट भने फाइनेन्ससँग रिलेटेड भयो। यसमा चाहिँ फाइनेन्सियल म्यानेजमेन्टको पोर्सन चाहिँ 50 मार्क्समा कन्भर्ट गरियो। पहिलेको 100 मार्क्स थियो फाइनेन्सियल म्यानेजमेन्ट भने अहिले 50 मार्क्समा कन्भर्ट गरियो। र तेस्रो एडभाइजरी लेभलमा advance business and financial management भनेर ल्याइयो। This is of 100 marks. अब यसमा चाहिँ नामले नै भनेको छ बिजनेस मिन्स केही थ्योरी पोर्सन, बिजनेससँग रिलेटेड केही एडिसनल पोर्सन चाहिँ हामीले डिल गर्छौँ भने केही चाहिँ ग्याप चाहिँ तपाईहरुले फिल गर्नुहुन्छ। तपाईहरुले क्याप 2 लेभलमा पढेको फाइनेन्सियल म्यानेजमेन्टमा पढेको केही पोर्सन चाहिँ तपाईको कतै देखिँदैन अथवा केही पोर्सन चाहिँ तपाईले यतापट्टि एडभाइजरी लेभलमा आएको देख्नुहुन्छ भने पहिले एडभान्स फाइनेन्सियल म्यानेजमेन्टमा भएका केही टपिकहरू चाहिँ यो फाइनेन्सियल म्यानेजमेन्ट एप्लिकेसन लेभलको फाइनेन्सियल म्यानेजमेन्टमा इन्क्लुड गरिएको छ। जस्तो यसमा चाहिँ प्रमुख इक्जाम्पल भनेको फरेक्सको कुरा छ, फरेन एक्सचेन्जको, फरेन एक्सचेन्ज म्यानेजमेन्टको। पहिले यो टपिक चाहिँ प्योरली एडभान्स फाइनेन्सियल म्यानेजमेन्टमा थियो, टोटली यसैमा मात्रै थियो, बेसिकदेखि नै यहाँ डिस्कसन गर्नु पर्थ्यो भने अब चाहिँ फरेन एक्सचेन्ज म्यानेजमेन्टको टपिक चाहिँ केही पोर्सन, बेसिक पोर्सन चाहिँ एप्लिकेसन लेभलमा इन्क्लुड गरेर त्यसको एडभान्स्ड भर्सन चाहिँ तपाईको एडभाइजरी लेभलमा इन्क्लुड गरिएको छ। दोस्रो कुरा, यो कोर्स चेन्ज जुन गरियो, यो कोर्स चेन्जको मुख्य उद्देश्य चाहिँ पहिलेको कोर्स अलि बढी क्याल्कुलेटिभ र म्याथमेटिकल थियो भने, क्याल्कुलेटिभ म्याथमेटिकल थियो भने अहिलेको कोर्स यसैलाई चाहिँ तपाईको डिसिजन मेकिङ र सिनारियो डिलिङ अथवा सिनारियो एनालाइसिस र केस स्टडिजमा बढी फोकस गरिएको छ। त्यो बाहेक इथिक्सको कुरा, प्रोफेसनल इथिक्सको कुरा र सबैभन्दा मेन कुरा अहिलेको जल्दो बल्दो topic, that is public financial management also has been included in the syllabus। भने यो टपिक चाहिँ यो तरिका चाहिँ अलिकति तपाईहरुले नयाँ भेट्नुहुन्छ। पहिलेको जुन क्याप 1 क्याप 2 पढ्नु भएको छ, क्याप 1 क्याप 2 मा जुन तरिकाले पढ्नु भएको छ त्यही कुरा चाहिँ यता आउँदाखेरि चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले फिल गर्न सक्नुहुन्छ। क्वेसनको आन्सर गर्ने प्याटर्न न्युमेरिकल भन्दा पनि बढी थ्योरिटिकल, केसलाई डिल गर्ने तरिका अनि केस स्टडी टाइपका क्वेसन धेरै र तपाईको न्युमेरिकल भन्दा पनि केस स्टडीमा सिनारियो एनालाइसिसमा बढी फोकस भएको भेट्नुहुन्छ। अनि तपाईको advance business and financial management जुन टपिक छ, सरी सब्जेक्ट छ, यसमा चाहिँ 100 मार्क्समा there will be 3 categories of questions। क्वेसन्सको category तीनटा हुन्छ। एउटा नम्बर 1 40 मार्क्स क्वेसन, तपाईहरुलाई मैले अघि भनिसकेँ। अब यो 40 मार्क्स क्वेसन भने लङ क्वेसन भयो, 40 मार्क्सको क्वेसन कस्तो बन्छ होला, कति क्यालकुलेसन गर्नुपर्छ होला भन्ने तपाईहरुको दिमागमा होला। यहाँ चाहिँ क्यालकुलेसन भन्दा पनि how you deal with the case। जस्तो भोलि बिहान सिए बनिसकेपछि अहिले नै अब प्र्याक्टिसमा तपाईको आर्टिकलसिपमा अलिअलि फिल गरिसक्नु भएको छ होला। हामीले पढेको, हामीले क्यालकुलेट गर्ने टेक्निक जति पनि हामीले एप्लाई गरेका छौँ त्यो सबै चाहिँ हामीले युज गरिरहेको स्थिति हुँदैन। धेरै जसो क्यालकुलेसन, धेरै जसो कम्प्युटेसनहरू त माइक्रोसफ्ट एक्सेलले अथवा एक्सेलले स्प्रेडसिटले नै क्यालकुलेट गरिदिरहेको हुन्छ। भने हामीले गर्ने के त भन्दाखेरि how we deal with the situation, how we deal with the condition, सिनारियोमा हामी कसरी डिल गर्छौँ, हामीले क्लाइन्टसँग भेट्दाखेरि चाहिँ त्यो क्लाइन्टलाई भएको समस्यालाई कसरी डिल गर्छौँ भन्ने कुराको चाहिँ अलिकति नलेज चाहिँ कमी भएको स्थिति थियो, पहिले ग्याप भएको स्थिति थियो। भने अहिलेको कोर्स डिजाइन नै यसरी गरिएको छ that you can deal with your clients, अथवा भोलि बिहान तपाईँ जबमा नै जानुहुन्छ भने त्यो जबमा कसरी पर्फर्म गर्नुहुन्छ, कसरी डिल गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ बढी फोकस गर्ने गरी कोर्स डिजाइन गरिएको छ। 40 मार्क्सको क्वेसन ओभरअल सबै च्याप्टरलाई कभर गर्ने गरी आउँछ, भनेको एउटा च्याप्टरको स्पेसिफिक क्वेसन हुँदैन। यो हामीसँग जति चाहिँ सिलेबसमा च्याप्टर छन् ती सबै च्याप्टरका क्वेसनहरू इन्क्लुड गराएर, सबै नहुन पनि सक्छ, मल्टिपल च्याप्टर्सका क्वेसनहरू इन्क्लुड गराएर चाहिँ 40 मार्क्सको क्वेसन बनाइन्छ। भने दोस्रो पोर्सन भनेको 15 मार्क्स क्वेसन हुन्छ। 15 मार्क्स क्वेसन चाहिँ अलिकति लङ क्वेसन, अनि लङ क्वेसनमा पनि यसमा चाहिँ अलिक क्यालकुलेटिभ क्वेसनहरू पनि पर्छन् र डिसिजन मेकिङ टाइपका क्वेसन पनि हुन्छन्। यो 15 मार्क्सको क्वेसन चाहिँ 3 क्वेसन हुन्छन्, तीनटा question, 15 into 3 that is 45 मार्क्सको question यस्तो हुन्छ। र यो चाहिँ मल्टिपल च्याप्टर्सबाट, छुट्टा छुट्टै च्याप्टर्सबाट आउँछ। भने तेस्रो पोर्सन चाहिँ 5 मार्क्सको सर्ट क्वेसन हुन्छन्। अब जेनरली यो 5 मार्क्सको क्वेसनमा चाहिँ एउटा दुईटा थ्योरी क्वेसनहरू पनि इन्क्लुड हुन्छन्। 15 मार्क्समा पनि एउटा क्वेसन जस्तो थ्योरी क्वेसन हुन्छ। भनेको अर्थ एभरेजमा 3 questions into 5 marks that is 15 मार्क्सको यो पोर्सन हुन्छ। एभरेजमा pure theory question more than 20 मार्क्सको question theoretical प्याटर्नमा आउँछ। अब मैले भनिसकेँ पहिले जस्तो प्योरली न्युमेरिकल क्वेसनहरू चाहिँ आउँदैनन्, न्युमेरिकलसँग रिलेटेड केस बेस्ड र सिनारियो बेस्ड तपाईको डिसिजन के हुन्छ, तपाईको आन्सर कसरी गर्नुहुन्छ भन्ने टाइपका क्वेसन चाहिँ धेरै आउँछन्। अनि नयाँ कोर्समा तपाईहरुले यो कुरा त जानकारी पाइसक्नुभयो होला, There are only 6 papers, 6वटा मात्रै पेपर छन्। पहिलेको जस्तो चाहिँ धेरै पेपर चाहिँ छैनन्, 8वटा पेपर थिए पहिले भने अब 6वटा पेपर छन्। ग्रुप 1 र ग्रुप 2 मा चाहिँ विभाजन गरिएको छ। ग्रुप 1 मा 3 पेपर्स र ग्रुप 2 मा 3 पेपर्स भने ग्रुप 1 मा 3 पेपर्स के के छन्? Advance financial reporting, advance business and financial management र तपाईको एडभान्स एसुरेन्स भनेर भन्छ, तपाईले अडिट भनेर भन्नुहुन्थ्यो पहिले। भने थर्ड पार्ट यसरी सेकेन्ड ग्रुपमा चाहिँ एउटा चाहिँ आउँछ advance law, advanced management accounting and advance taxation। भने सबै कुरा एडभान्स छन्। भन्नाको अर्थ यो ग्रेजुअल डेभलपमेन्ट गर्दै खासमा चाहिँ फाउन्डेसन, एप्लिकेसन हुँदै एडभाइजरी लेभलमा आउँदा यी सबै सब्जेक्टहरूको एडभान्स लेभलमा डिस्कसन गर्ने तरिकाले कोर्स डिजाइन गरिएको छ। ठिक छ। अब कुरा आउँछ पासिङ क्राइटेरिया के हो, यो त भनिराख्नु पर्दैन होला मैले। इच पेपर्स 100 मार्क्सको हुन्छन्, less than sorry more than equal to 40 marks in each, more than equal to 40 marks in each र एग्रिगेटमा more than equal to 50% passing criteria हो। सेम कन्डिसन, एक्जेम्सनको लिमिट चाहिँ अलिकति घटाइएको छ सेकेन्ड लास्ट यो गत दुई ब्याचदेखि चाहिँ 55 मार्क्सलाई चाहिँ एक्जेम्सनको लिस्टमा राखिएको छ। 55 मार्क्स कटाउँदा बित्तिकै तपाईको एक्जेम्सनको कुरा आउने भइहाल्यो। अनि अब what we will learn in this advance business and financial management, syllabus के के छ त? सिलेबसमा केही टपिकहरू, पुरानो टपिकहरू चाहिँ कन्टिन्यू गरिएको छ। फर्स्ट टपिक चाहिँ एथिक्स एन्ड गभर्नेन्सको बारेमा छ। अब तपाईको इथिक्स भन्ने कुरा अडिटमा मात्रै लागू हुने कुरा भएन। इथिक्स भनेको एउटा प्रोफेसनल एकाउन्टेन्टले, एउटा चार्टर्ड एकाउन्टेन्टले हरेक क्षेत्रमा आफूले प्रोभाइड गर्ने सर्भिसमा एप्लाई गर्ने कुरा भयो। इथिक्स एन्ड गभर्नेन्स फाइनेन्सियल म्यानेजमेन्टमा, बिजनेस एन्ड फाइनेन्सियल म्यानेजमेन्टमा भोलि चाहे तपाईँ जबमा जानुहोस्, चाहे तपाईँ अन्टरप्रेनरसिपमा जानुहोस्, चाहे तपाईँ कन्सल्टेन्ट भएर बस्नुहोस्, चाहे तपाईँ एज अ अडिटर भएर बस्नुहोस्, तपाईँले हरेक क्षेत्रमा आफ्नो इथिक्स लगाउनुपर्छ र यो प्रोफेसनल एथिक्सको कुराहरू चाहिँ फर्स्ट पार्टमा, फर्स्ट च्याप्टरमा इन्क्लुड गरिएको छ। भने सेकेन्ड च्याप्टरमा चाहिँ तपाईको स्ट्रेटेजिज फर ग्रोथ र स्ट्रेटेजिजको कुरा गर्दाखेरि तपाईको रिस्क म्यानेजमेन्टको कुरा पनि आउँछ। ती रिस्क म्यानेजमेन्टका टपिकहरू पनि इन्क्लुड गरिएको छ। Third topic that you will deal is valuation of shares and businesses. Shares र बिजनेसको भ्यालुएसन कसरी गर्ने भन्ने कुरा यहाँ सिकिन्छ। भन्नाको अर्थ अब यहाँ यो सेयर्सको कुरा जुन छ, क्याप 2 पढ्ने विद्यार्थीले सेयर भ्यालुएसन, स्टक भ्यालुएसन भनेर क्याप 2 लेभलमै पढिसकेका हुन्छ। तर एप्लिकेसन पढेर आउने विद्यार्थीले चाहिँ सेयर भ्यालुएसनको बारेमा धेरै ज्ञान चाहिँ हुँदैन, त्यति डिपली चाहिँ त्यति क्यालकुलेटिभ कुराहरू चाहिँ गरिसकेका हुँदैन। त्यो सेयर भ्यालुएसनको कुरा क्याप 2 कै कन्टिन्युटी भन्ने हिसाबले लिएर जान सक्नुहुन्छ। बट बिजनेस भ्यालुएसनको कुरा चाहिँ तपाईहरुले सिकिसक्नु भएको छैन, पार्ट पार्टमा सिक्नु भएको छ। कतै क्याप 1 मा चाहिँ तपाईहरुले सिक्नु भयो होला गुडविल भ्यालुएसनको कुरा, क्याप 2 मा स्टक भ्यालुएसन, बोन्ड भ्यालुएसन सहित केही चाहिँ बिजनेस भ्यालुएसन गर्ने ट्रिक्सहरू सिक्नु भयो होला। तर त्यही कुरा ओभरअल बिजनेसको भ्यालुएसन, ओभरअल बिजनेस पनि एक्जिस्टिङ बिजनेस छ, स्टार्टअप बिजनेस छ, अथवा तपाईको केही नयाँ सेक्टरको अथवा तपाईको केही डिसइन्भेस्ट गर्ने टाइपको सिक इन्डस्ट्रीको भ्यालुएसन छ, अथवा प्राइभेट इक्विटीले लगानी गर्नको लागि गरिने भ्यालुएसन छ, यो सबै कुराहरू चाहिँ बिजनेस भ्यालुएसनमा इन्क्लुड हुन्छन्। भने फोर्थ पार्टमा तपाईहरुले पढ्ने भनेको क्यापिटल स्ट्रक्चरसँग रिलेटेड टपिक हो। क्यापिटल स्ट्रक्चर पनि केही पोर्सन क्यापिटल लेभलमै पढेको कुरा कन्टिन्यू हुन्छ, केही पोर्सन चाहिँ यही क्यापिटल स्ट्रक्चरको कुरा एप्लिकेसन लेभलमा चाहिँ अलिकति फाइनेन्सिङ डिसिजन र फाइनेन्सिङ मिक्सको बारेमा अलिअलि चर्चा चाहिँ एप्लिकेसन लेभलमा पनि भइसकेको हुन्छ। तपाईहरुले क्यालकुलेट गरेको क्यापिटल लेभलमा क्यालकुलेट गरेको WACC को कुरा यहाँ कन्टिन्यू हुन्छ र त्यसको इफेक्ट, फाइनेन्सिङ इफेक्ट के हुन्छ, फाइनेन्सिङ इफेक्ट के हुन्छ भन्ने कुरा हामी यो सब्जेक्टमा पढ्छौँ। Financing effect in decision making, हामीले फाइनेन्सिङ गरेको कारणले गर्दा डिसिजनमा के कस्तो असर पर्छ भन्ने कुरा हामी चर्चा गर्छौँ। र फिफ्थ टपिक चाहिँ तपाईको एडभान्स्ड इन्भेस्टमेन्ट एप्रेजल भनेर भन्छ, क्यापिटल बजेटिङ हो यो। एडभान्स्ड इन्भेस्टमेन्ट एप्रेजल, यसमा चाहिँ अलिकति फरक छ। जस्तो क्याप 2 पढेर आएको विद्यार्थीले चाहिँ तपाईको normal ARR calculation, payback period calculation, discounted payback period calculation, NPV, IRR, MIRR को क्यालकुलेसन सबै गरेर आइसकेका हुन्छ। तर केही टपिकहरू क्याप 2 मा चाहिँ छोडिएका हुन्छन्। जस्तो क्याप 2 मा चाहिँ रिप्लेसमेन्ट फेरि कभर भइसकेका हुन्छ। यही कुरा एप्लिकेसनमा हेर्दाखेरि चाहिँ रिप्लेसमेन्ट डिसिजनको कुनै पनि कन्सेप्ट एप्लिकेसन लेभलमा इन्क्लुड गरिएको छैन। तर केही एडभान्स कन्सेप्ट चाहिँ फेरि कभर गरिसकिएको छ एप्लिकेसन लेभलमा, जस्तो तपाईको इन्फ्लेसन एडजस्टेड क्यास फ्लोको कुरा, इन्फ्लेसनको कुरा, रियल क्यास फ्लो र मनी क्यास फ्लोको कुरा, इन्फ्लेसन एडजस्टेड क्यास फ्लोको कुरा भने यो कुराहरू चाहिँ केही एप्लिकेसनमा कभर गरिएको छ, but we will continue to deal here also, यहाँ पनि हामी डिल गर्छौँ। त्यो बाहेक एडजस्टेड प्रेजेन्ट भ्याल्युको कुरा भने अलि एडभान्स्ड वेमा चाहिँ हामी क्यापिटल बजेटिङ गर्न सिक्छौँ। Sixth topic is strategies for ग्रोथमै अलिकति सानो टपिक बनाएर राखिदिया छ, but that covers all portion of mergers and acquisition. Mergers and एक्विजिसनको कुरा छ। र सेभेन्थ टपिक, यो पहिलेको पनि एडभान्स फाइनेन्सियल म्यानेजमेन्टमा पनि भएको टपिक हो, तर तपाईहरुले फिल गर्नुहुन्छ, के फिल गर्नुहुन्छ भन्दा पहिले पढेको जुन पहिलेको तपाईको सिनियरहरूले जुन मर्जर एन्ड एक्विजिसन पढे ठ्याक्कै त्यही प्याटर्नमा नभएर we will deal it with different pattern है। मर्जर एन्ड एक्विजिसनको कुरा चाहिँ अलिकति डिफरेन्ट तरिकाले डिल गर्छौँ र क्वेसन आन्सर्स पनि त्यही अनुसार डिफरेन्ट तरिकाले नै प्रोभाइड गरिएको छ। सायद तपाईहरुले बुक पाइसक्नुभयो होला एडभान्स बिजनेस एन्ड फाइनेन्सियल म्यानेजमेन्टको, लगभग 300 पेजेस, 298 पेजेसको चाहिँ टेक्स्ट बुक छ, 129-30 पेजेसको क्वेसन ब्याङ्क छ। भनेको हेर्दाखेरि चाहिँ एकदम पातलो नै छ, हेर्दाखेरि पातलो छ, तर कभर गर्ने टपिकहरू चाहिँ छोटकरीमा छोटो छोटो वेमा थोरै क्वेसन राखेर कभर गरिएको छ। अब त्यो बुक रिभ्यू गर्ने चाहिँ अवसर मिलेको थियो सुरुमा, त्यो डिजाइन गर्ने भन्दा पहिले I have advise them to cover some additional topics। जस्तो पहिलेको टपिकमा चाहिँ म्युचुअल फन्डको कुराहरू चाहिँ थियो, अहिलेको टपिकमा, अहिलेको सब्जेक्टमा म्युचुअल फन्डको कुराहरू चाहिँ छैन। म्युचुअल फन्डको कुराहरू पनि इन्क्लुड गर्नुपर्छ, केही रिप्लेसमेन्ट डिसिजनका कुराहरू पनि अझै एडभान्स वेमा कभर गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले रिकमेन्ड गरेको थिएँ। लगभग 18-20 वटा रिकमेन्डेसन थिए यो टपिक चाहिँ इन्क्लुड गर्ने भन्ने कुरा, तर त्यो पुराका पुरा एड्रेस त भएन, केही एड्रेस भएको छ, केही एड्रेस भएको छैन है। सेभेन्थमा चाहिँ रिस्क म्यानेजमेन्टको, सेभेन्थ र एटमा चाहिँ रिस्क म्यानेजमेन्टको कुरा आउँछ। रिस्क म्यानेजमेन्ट, अब रिस्क म्यानेजमेन्टमा चाहिँ एउटा आउँछ करेन्सी रिस्क म्यानेजमेन्ट। यो भने सिम्पली फरेक्स हो। अब यो फरेक्स चाहिँ अहिलेको एडभाइजरी लेभलको एबिएफएममा राखेको फरेक्स भनेको रिस्क म्यानेजमेन्टको कुरा मात्रै छ, फरेन एक्सचेन्जको बेसिक नलेज चाहिँ एप्लिकेसन लेभलमा नै छ भन्ने हिसाबले इन्क्लुड गरिया छ। But we will deal with base, application लेभलमा के छ त्योबाट यहाँ चाहिँ के कसरी ट्रान्जिसन हुन्छ भन्ने कुरा हामीले डिल गर्नुपर्छ, नभए फेरि ग्याप फिल हुन्छ नि त। र अर्को चाहिँ रिस्क म्यानेजमेन्ट चाहिँ अर्को टपिक चाहिँ इन्ट्रेस्ट रेट र तपाईँको स्टक, स्टक भनेको सेयर मार्केट भने यो दुईटाको पनि रिस्क म्यानेजमेन्टको कुरा गर्छौँ। र एकदम बिल्कुल नयाँ, एकदम नयाँ टपिक भनेको एथिक्स एन्ड गभर्नेन्स र ninth topic, that is financial management in public sector। कुल मिलाएर यति नौवटा टपिक चाहिँ हामी डिल गर्छौँ र यो नौवटा टपिकबाट कस्तो कस्तो क्वेसन आउँछ त? Ethics and governance purely theory question आउने च्याप्टर हो भने financial management in public sector पनि तपाईँको न्युमेरिकल क्यालकुलेटिभ हुन्छ, तर तपाईँहरूको सिलेबसमा इन्क्लुड गरिएको भनेको थ्योरिटिकल पोर्सन हो। Basic part of public financial management, PFM चाहिँ यहाँ बेसिक तपाईँको इन्क्लुड गरिएको छ भने स्ट्रेटेजिज फर ग्रोथ न्युमेरिकल र थ्योरी दुइटै छ, न्युमेरिकल र थ्योरी दुइटै छ। क्यापिटल स्ट्रक्चरमा पनि तपाईँको डब्लुएसिसी क्यालकुलेसनदेखि लिएर इच सोर्स अफ फाइनेन्सको कस्ट निकाल्ने theory plus numerical, theory plus numerical, सबैमा थ्योरी प्लस न्युमेरिकल नै छ। अरू पोर्सन चाहिँ theory plus numerical, theory plus numerical। अब वेटेज कस्तो हुन्छ त sir? Weightage, this risk management covers around 20% of your syllabus। Risk management तपाईँहरूको सिलेबसको 20% कभर गर्छ। फ्युचर अप्सनको कुरादेखि लिएर interest rate risk management, foreign exchange म्यानेजमेन्टको कुरा, हेजिङको कुरादेखि लिएर तपाईँको स्टकको, तपाईँको फ्युचर अप्सन्सको कुरा पनि हामी चर्चा गर्छौँ भने this public sector financial management, public तपाईँको financial management in public sector जुन भनेका छौँ, this covers around, अब यो पनि थ्योरी नै हो, around 15% of your syllabus। लगभग 15% चाहिँ तपाईँको सिलेबस एरिया अनुसार चाहिँ, लर्निङ अब्जेक्टिभ अनुसार चाहिँ पब्लिक फाइनेन्सियल म्यानेजमेन्टले लगभग 15% कभर गर्छ। त्यस्तै यो पोर्सन जुन इथिक्स एन्ड गभर्नेन्स पोर्सन छ, along with strategies for growth, this portion covers around 20% of your syllabus। त्यस्तै रह्यो तपाईँको फाइनेन्सियल म्यानेजमेन्टमा क्यापिटल स्ट्रक्चरको कुरा अनि भ्यालुएसन अफ सेयर्स र बिजनेसको कुरा, यो टपिकले पनि लगभग 20% कभरेज गर्छ। अनि एडभान्स क्यापिटल बजेटिङ जुन छ, एलोङ विथ तपाईँको यो क्यापिटल स्ट्रक्चर, यो चाहिँ मिक्सचर छ है। यो सहित चाहिँ तपाईँको यो सहित चाहिँ 20% मार्क्स छ। यो सहित चाहिँ एडभान्स इन्भेस्टमेन्ट एप्रेजल र क्यापिटल स्ट्रक्चर फाइनेन्सिङ इफेक्ट सहित चाहिँ लगभग 25% कभरेज गर्छ यो पार्टले भने लगभग तपाईँको advance capital budgeting, foreign exchange, merger acquisition, valuation of shares, strategies for growth र बाँकी थ्योरी पोर्सन गरेर 100% सिलेबस कभरेज हुन्छ। यसमा चाहिँ अलिकति तपाईँहरूले मेहनत गर्ने कुरा चाहिँ एथिक्स गभर्नेन्सको कुरा we will deal, हामी डिल त गर्छौँ, तर यो पोर्सन चाहिँ धेरै पोर्सन तपाईँहरूले एसुरेन्स र तपाईँहरूले क्यापिटल लेभलमा पढेको अडिट अथवा एप्लिकेसन फाउन्डेसनदेखि एप्लिकेसन लेभलमा पढेको एसुरेन्समा चाहिँ धेरै कुरा कभर भइसकेका हुन्छ र त्यसैलाई चाहिँ हामीले क्याप्चर गर्ने पार्ट गर्छौँ भने this is totally new topic। अब तपाईँहरूको एबिएफएमको लागि बुक चाहिँ लगभग रेडी भएको स्थिति छ। भोल्युम 1 लगभग 250 पेजेसको भोल्युम 1 बनेको छ। Advance business and financial management लगभग 200 भन्दा बढी प्र्याक्टिस क्वेसन चाहिँ इन्क्लुड गराएको छु नयाँ करिकुलम अनुसार र design by two chartered accountants, एउटा त म आफै भएँ, एउटा स्वप्निल पाण्डे सर हुनुहुन्छ। भने यसमा चाहिँ यो बुकमा चाहिँ तपाईँहरूलाई सजिलो के बनाइदिएको छु मैले भनेर भन्दा पहिलो कुरा त कन्टेन्ट, च्याप्टर कन्टेन्टमै तपाईँहरूले फिल गर्नुहुन्छ। हरेक इन्डिभिजुअल टपिकको तपाईँहरूले पेज नम्बर सहित च्याप्टर कन्टेन्टमा भेट्नुहुन्छ भने इन्डिभिजुअल टपिक मात्रै होइन, you will find out the question details। तपाईहरुले क्वेसन डिटेल्स पनि भेट्नुहुन्छ। जस्तो तपाईहरुले हेर्नुभयो भने जस्तो च्याप्टर नम्बर 3 को बिजनेस भ्यालुएसन टपिकमा हिमालयन टेक्सटाइल्स भन्ने क्वेसन छ। पिई बेसिसमा, प्राइस अर्निङ रेसियो बेसिसमा भ्यालुएसन र नर्मलाइजेसनको क्वेसन छ। मल्टी स्टेज डिभिडेन्ड भ्यालुएसनको कुरा छ, फुल डिसिएफ भ्यालुएसन, इभिए को कुरा छ। कुन टपिकसँग रिलेटेड क्वेसन हो भन्ने कुरा पनि, भ्यालुएसन अफ बोन्डको कुरा छ, इन्ट्रिन्सिक भ्यालु अफ बोन्डको कुरा छ भने कुन क्वेसनमा न्युमेरिकल क्वेसन वाइज कुन क्वेसनमा कुन टपिकको चाहिँ न्युमेरिकल क्वेसन छ, कुन टपिकको केस स्टडी प्र्याक्टिकल क्वेसन छ भन्ने कुरा चाहिँ खुलाइएको छ। त्यो बाहेक यो बुकमा चाहिँ तीनटा पोर्सन तपाईहरुले भेट्नुहुन्छ। Number first is theory and concepts। तपाईहरुलाई चाहिने थ्योरी, कन्सेप्ट्स र यसैमा तपाईहरुलाई चाहिने फर्मुलाहरू छन् भने फर्मुला पनि भेट्नुहुन्छ। दोस्रो पार्टमा, यही बुकमा दोस्रो पार्टमा चाहिँ तपाईहरुले भेट्नुहुन्छ theory questions along with तपाईको सजेस्टेड आन्सर, आन्सरमा के के लेख्ने, के के हुन्छ भन्ने कुरा पनि तपाईहरुले त्यहीँनिर भेट्नुहुन्छ। भने थर्ड पार्टमा न्युमेरिकल क्वेसन भेट्नुहुन्छ। न्युमेरिकल क्वेसन पनि along with suggested answers। Volume 1 मा, अहिलेको भोल्युम 1 मा चाहिँ च्याप्टर नम्बर 1 देखि 5 सम्म इन्क्लुड गरिएको छ। च्याप्टर नम्बर 1 देखि 5 सम्मको बुक चाहिँ यही हो। This is under printing है। यसमा चाहिँ तपाईहरुले हेर्नुभयो भने जस्तो एउटा च्याप्टरको नै तपाईहरुले हेर्नुभयो भने यसरी चाहिँ भेट्नुहुन्छ। कसरी भेट्नुहुन्छ सर, हामीले कसरी चाहिँ पढ्छौँ अथवा कसरी चाहिँ डिल गर्छौँ यी च्याप्टर्सलाई भन्दा, जस्तो यो च्याप्टर नम्बर 3 भयो, Business Valuation and Strategies for Growth भनेर च्याप्टर नम्बर 3 मा इन्क्लुड गरिएको छ। यसमा चाहिँ पहिले त तपाईको थ्योरी, कन्सेप्ट्स एन्ड डेफिनिसन भनेर फर्स्ट पार्ट छ। यसरी ट्याबुलेट गरेर चाहिँ इन्क्लुड गराइदिएको छु। एसेट बेस्ड भ्यालुएसन मेथड र फुल्ली तपाईहरुको जुन नयाँ बुक पाउनु भएको छ, तपाईहरुले नयाँ सिलेबस अन्तर्गतको बुक पाउनु भएको छ, ती सबै कुरा चाहिँ कभर गरिएको छ है। That I can assure you। र हरेक केसको फर्मुला छ भने फर्मुला, डेफिनिसन र थ्योरी पोर्सन, कन्सेप्ट पोर्सन चाहिँ तपाईको सबै टेबुलेट गरेर इन्क्लुड गरिएको छ। र यो पछि सेकेन्ड पोर्सनमा what you will get is, theory पछि तपाईहरुले पाउने सेकेन्ड पोर्सनमा चाहिँ के हो, that is theory questions with suggested answer। हरेक च्याप्टरमा जस्तो थ्योरी क्वेसनलाई टिक्यू भनेर न्यू तपाईको नम्बर गरिएको छ, टिक्यू च्याप्टर 3 को क्वेसन नम्बर 1, यो केसँग रिलेटेड छ त्यो अगाडि भेट्नुहुन्छ, 3.2 विथ आन्सर। अनि त्यस पछाडि थर्ड पोर्सनमा you will get numerical question, numerical and practical question। ती न्युमेरिकल प्र्याक्टिकल क्वेसन चाहिँ with question, requirement and solution, solution पनि प्रोभाइड गरिएको छ। हरेक क्वेसनको you will get solution। Volume 2मा अझै च्याप्टर नम्बर 6 पनि इन्क्लुड गर्ने प्रोसेसमा छु म चाहिँ, च्याप्टर नम्बर 6 सम्म आउँछ भने भोल्युम 2 मा you will get chapter number 7, 8, 9 and तपाईको question, chapter wise question, question bank पनि यसैमा चाहिँ इन्क्लुड हुन्छ। यो क्वेसन ब्याङ्कमा लगभग 100 क्वेसन्स इन्क्लुड गरेर तपाईको भोल्युम 2 बन्छ। भनेको इक्जामिनेसनको लागि चाहिने सबै कुरा चाहिँ इन्क्लुड गरेर अरू ठाउँ हेर्न नपर्ने गरी चाहिँ बुक बनिरहेछ। फर्स्ट भोल्युम चाहिँ रेडी नै छ, तपाईँहरूले हेर्नुभयो भने है। अब यो भोल्युम चाहिँ तपाईँहरूले कसरी पाउनुहुन्छ भन्ने कुरा आउन सक्छ। यो भोल्युम चाहिँ you will get it in binded form, binding गरेर चाहिँ तपाईँहरूलाई प्रोभाइड गरिन्छ र तपाईँको यसको फुल भर्जन पनि, फुल भोल्युम पनि एकमुष्ट नियर फ्युचरमा आउँछ। अर्को कुरा, अब क्लासेस पहिले त 6:30 देखि 8:30 गर्ने भन्ने कुरा भएको थियो, तर 8:30मा अलिकति 9 बजे अफिस पुग्नको लागि, 9 बजेदेखि अफिस हुन्छ, टाढाबाट जानुपर्छ, त्यही भएर 8:30 नभएर 8 गर्नुहोस् भन्ने धेरैजनाको रिक्वेस्ट आएकोले 6:30 देखि 8 AM classes हुन्छ र यो क्लासेस चाहिँ अल्टरनेट डेज हुन्छ। तपाईँहरूले यदि कसैले एडभान्स म्यानेजमेन्ट एकाउन्टिङको क्लास पनि लिनुभएको छ भने, जस्तो यतापट्टि चाहिँ एमडब्लुएफ हामीले पढ्ने बेलामा पनि यो एप्लाई हुन्थ्यो। मन्डे, वेडनेसडे, फ्राइडे 3 दिन चाहिँ यो क्लास हुन्छ भने 6:30 टु 8 नै alternate days Tuesday, Thursday and तपाईँको सन्डे, टिटिएस भनेर भन्थ्यौँ। यो 3 दिन चाहिँ एडभान्स म्यानेजमेन्ट एकाउन्टिङको क्लास हुन्छ र दुइटै सब्जेक्टको अल्टरनेट स्याटरडेजमा एउटा स्याटरडे एडभान्स म्यानेजमेन्ट एकाउन्टिङ हुन्छ भने एउटा स्याटरडे चाहिँ advance business and financial management हुन्छ। यो लाइन अन लाइन जान्छ ताकि तपाईँहरूलाई सजिलो होस्। दोस्रो, you will be provided with recorded videos. Recorded video पाउनुहुन्छ। तपाईँको कन्टेन्ट ब्राउजरबाट डाउनलोड गरेर इन्क्रिप्टेड भिडियो पाउनुहुन्छ। That can be played in your device only, अरू डिभाइसमा चाहिँ हुँदैन। विथ लिमिटेसन हुन्छ, लिमिटेसन can be extended है। र रेकर्डेड भिडियोज चाहिँ रेगुलरली अपलोड हुन्छ, सकेसम्म त्यही दिन अथवा अर्को दिन अथवा म्याक्सिमम लागे 2 दिन डिलेसम्म हुनसक्छ, नभए रेगुलरली चाहिँ अपडेट हुँदै जान्छ, किनकि यहाँ रेकर्ड भएको भिडियो केही एडिट गर्नुपर्ने स्थिति आयो भने एडिट गरेर अनि बल्ल रेकर्डेड भिडियो अपलोड हुने हो। त्यस्तै अब यो क्लास कहिलेसम्म चल्छ त, कति क्लास लाग्छ भन्दा यो सब्जेक्ट कम्प्लिट गर्न मैले राखेको टार्गेट, सबै क्वेसन, सबै कन्सेप्ट, सबै च्याप्टर्स कभर गर्दाखेरि around more or less it will take 300 hours। लगभग सकेसम्म 300 भन्दा कममा नै सकाउने प्रयास गर्छौँ। 300 hours means around 200 classes। 200 classes नै नलाग्ला, कम लाग्ला। कम लाग्यो भने चाहिँ राम्रो भयो, मेरो इस्टिमेटमा चाहिँ यो हो। र 200 क्लासेस हरेक दिन तिनवटा गर्दाखेरि त तपाईँको एराउन्ड 60 विक्स लाग्छ। 60 विक्स भने त एक वर्षभन्दा बढी समय हो। त्यही भएर अब यसलाई छिटो सकाउनको लागि what will be the process? जस्तो स्टुडेन्टको एक्सपेक्टेसन चाहिँ के हुन्छ, सरले क्लास पनि कम लियोस् अनि कोर्स पनि टाइममा सकाइदियोस् छिटोभन्दा छिटो, अनि डिस्कसन सबै कभरेज गरोस् तर क्वेसन चाहिँ कम हुन्, सिलेबस सबै कभर होस् तर क्वेसन कम हुन्, यस्तो एक्सपेक्टेसन हुन्छ। यो एक्सपेक्टेसन पुरा गर्न चाहिँ गाह्रो हुन्छ। त्यही भएर we will try to cover each and every questions included and we will try to discuss the examination tips and techniques त हामीले डिस्कस गरि नै हाल्छौँ र सकेसम्म हाई स्कोर ल्याउने हिसाबले हामी प्लानिङ गर्छौँ। 200 क्लासेस टेन्टेटिभली भनेर भनेको छु, हुनसक्छ 180मै सकिन पनि सक्छ, हुनसक्छ 210 क्लासेस लाग्न पनि सक्छ, किनकि अब नयाँ कोर्स छ, कति कुन लेभलसम्म कुन डेप्थमा जाने भन्ने कुरा चाहिँ डिटर्मिन्ड छैन। त्यही भएर हामी सकेसम्म डेप्थमा नै गएर कभर गर्ने प्रयास गर्छौँ। तपाईँहरूको बुक हेर्नुभयो भने त यत्रो पातलो छ, यति कभर गर्न चाहिँ 300 घन्टा कसरी लाग्छ, 200 क्लासेस कसरी लाग्छ भन्ने आउन सक्छ तपाईँहरूको दिमागमा। तर त्यसमा इन्क्लुड गरिएका टपिक, एउटा प्याराग्राफ इन्क्लुड गरिदिएको छ, एउटा क्वेसन इन्क्लुड गरिदिएको छ, बस सक्यो। अब त्यसको कुन डेप्थसम्म जाने त, कुन कुन तरिकाहरू हामीले सिक्ने त भन्ने कुरा चाहिँ त्यसमा उल्लेख गरिया छैन। त्यही भएर हामीले त्यसको चाहिँ एक्सट्रिम लेभलसम्म जानु पर्यो, किनकि हामीलाई प्र्याक्टिकल्ली भोलि बिहान चाहिने कुराहरू आउन सक्छन्। अब कुरा आउँछ, सर, क्लासेसको कुरा भइहाल्यो, what we will get, हामीले के पाउँछौँ भन्दा नम्बर फर्स्ट तपाईँहरूले लाइभ क्लासेस पाउनुभयो हो, plus recorded video backups, recorded videos. Number second, book, text book along with question bank. र नम्बर थर्ड is तपाईँको गाइडेन्स। हामीले पाउने यति हो, योभन्दा धेरै एक्सपेक्ट नगर्नु होला। लाइभ क्लासेस, रेकर्डेड भिडियोज पाउनुहुन्छ, त्यसैसँग सम्बन्धित नै भयो गाइडेन्स, अनि बुक र बुकमा टेक्स्ट बुक र क्वेसन ब्याङ्क दुईटा भोल्युम गरेर पाउनुहुन्छ अहिले। That will be merged in single book later on. अब डिल गरौँ त, हामीले डिल गर्ने टपिक के के हुन्छन् भन्ने कुरा। फर्स्ट पार्टमा मैले भनिसकेँ एथिक्स एन्ड गभर्नेन्सको कुरा। यो फर्स्ट लर्निङ अब्जेक्टिभमा राखिएको छ र यसमा पढ्ने भनेको एउटा प्रोफेसनल एकाउन्टेन्टले चाहे भ्यालुएसन एसाइनमेन्ट लिएर जाओस्, कतिजना चाहिँ ड्यु डिलिजेन्समा चाहिँ आफूलाई इङ्गेज गराउनु भएको छ होला, ड्यु डिलिजेन्समा जान पाइसक्नु भएको छ कि छैन, ड्यु डिलिजेन्सको कुरा होस्, फाइनेन्सियल फिजिबिलिटी अथवा फिजिबिलिटी स्टडिजको कुरा होस्, अथवा तपाईँले प्रोभाइड गर्ने कन्सल्टेन्सीको कुरा होस्, हो, फाइनेन्सियल कन्सल्टेन्सी, फाइनेन्सियल म्यानेजमेन्टको कन्सल्टेन्सी, यसमा अपनाउनु पर्ने इथिक्स के के हुन सक्छन्, हामीले कुन तरिकाले चाहिँ फलो गर्नुपर्छ इथिक्स भन्ने कुरा चाहिँ यो पार्टमा not only in context of Nepal, हामी बाहिर पनि इथिक्स कसरी फलो हुन्छ भन्ने कुरा चाहिँ यसमा चर्चा गर्छौँ। दोस्रो सेकेन्ड टपिक is तपाईँहरूको त्यही स्ट्राटेजिज भनेर, बिजनेस स्ट्राटेजिज भनेर इन्क्लुड गरिएको छ। अनि यसमा चाहिँ you will तपाईँहरूले सेकेन्ड पार्टमा तपाईँहरूले पाउने भनेको बिजनेस स्ट्राटेजी र रिस्क म्यानेजमेन्ट हो। Business strategy and risk management, यो पनि तपाईँहरूले हेर्दाखेरि चाहिँ यो बिजनेस स्ट्राटेजीमा ग्रोथ स्ट्राटेजीको कुरा चाहिँ छुट्टै डिल गरिएको छ भने कस्ता कस्ता बिजनेस स्ट्राटेजीहरू हामीले एप्लाई गर्छौँ, त्यहाँ तपाईँहरूले फेस गर्ने रिस्कलाई चाहिँ कसरी म्यानेज गर्ने, रिस्क मिटिगेसन कसरी गर्ने भन्ने कुरा सेकेन्ड पार्टमा इन्क्लुड हुन्छ। भने थर्ड पार्टदेखि चाहिँ तपाईँहरूको थर्ड च्याप्टरदेखि चाहिँ न्युमेरिकल पोर्सन स्टार्ट हुन्छ। So we'll start from third part. हामी सुरु गर्ने नै थर्ड च्याप्टरबाट हो। थर्ड पार्टमा भ्यालुएसन अफ, मैले भनिहालेँ, सेयर्स एन्ड बिजनेसेस। अलिकति तपाईँहरूलाई भ्यालुएसन अफ सेयरमा चाहिँ मोनोटोनस फिल हुनसक्छ। किन मोनोटोनस फिल हुनसक्छ भन्दा you have learn this in CAP 2 somehow, केही तरिकाले तपाईँले क्याप टूमा पढ्नु भएको छ। त्यसैका एडभान्स टेक्निकहरू, त्यसैका एडभान्स्ड क्वेसनहरू चाहिँ केही सेयर्सको भ्यालुएसनमा गर्छौँ। बिजनेस भ्यालुएसनको कुरा टोटल्ली नयाँ हुन्छ तपाईँहरूलाई भने यसैमा चाहिँ इभिए र एमभिए को कुरा पनि गर्छौँ हामी। इकोनोमिक भ्याल्यु एडेड र मार्केट भ्याल्यु एडेड भने के हो, यो क्यालकुलेसन कसरी गरिन्छ, किन गरिन्छ, तिनटै कुरा। यो भने के हो, क्यालकुलेसन कसरी गरिन्छ, क्यालकुलेसन गर्ने टेक्निक पनि जान्नु पर्यो, क्यालकुलेसन गर्न जान्नु पर्यो, र किन यो, what is the use of this भने यो टपिक चाहिँ तपाईँहरूले डिल गर्नुहुन्छ। फोर्थ टपिकमा, in fourth topic, chapter number 4, will deal about cost of capital. A cost of capital sir, यो त हामीले क्याप टूमा पढिसक्या हो, एप्लिकेसनमा पढिसक्या हो, तर त्यसैको इफेक्ट अफ फाइनेन्सिङको कुरा गर्नको लागि हामीले कस्ट अफ क्यापिटलको बारेमा डिल गर्नुपर्छ। क्यापिटल स्ट्रक्चर पनि केही पोर्सन तपाईहरुले केही पोर्सन क्याप टु एप्लिकेसन लेभलमा पढेको भए पनि यहाँ चाहिँ फाइनेन्सिङ इफेक्ट हेर्नको लागि क्यापिटल स्ट्रक्चरको मेनली फोकस चाहिँ हामी एमएम एप्रोचमा गर्छौँ, मोदिग्लानी मिलर एप्रोचमा। त्यसको इफेक्ट के हुन्छ, क्यापिटल एसेट प्राइसिङ मोडलमा के असर हुन्छ भन्ने कुरा चाहिँ हामी चर्चा गर्छौँ। तपाईँको डिभिडेन्ड पोलिसीको कुरा पनि यहाँ आउँछ केही, किनकि डिभिडेन्ड पोलिसीमा डिपेन्डेन्ट हुन्छ सेयर भ्यालुएसन भने डिभिडेन्ड पोलिसीले के इफेक्ट गर्छ, फाइनेन्सिङमा के इफेक्ट गर्छ। र यसमा मेन कुरा नयाँ टपिक, यहाँको एकदम बिल्कुल नयाँ टपिक भनेको that is adjusted present value हो। जस्तो तपाईहरुले एनपिभी क्यालकुलेट गर्नुभएको थियो, एनपिभी क्यालकुलेट गर्दाखेरि केही टपिक त डिल गर्नुभएको थियो होला, प्रोजेक्ट एनपिभी, इक्विटी एनपिभी भनेर। जस्तो प्रोजेक्ट एनपिभी भने हामीले ओभरअल फन्ड पोइन्ट अफ भ्यूबाट हेर्छौँ हो। प्रोजेक्टमा हामीले जस्तो तपाईँको सोर्स अफ फाइनेन्स एउटा भयो भने हामीले चाहिँ इन्भेस्टमेन्ट, प्रोजेक्टमा गर्ने इन्भेस्टमेन्टमा चाहिँ हामीले कति लगानी गर्दैछौँ र त्यसबाट के रिटर्न जेनेरेट हुँदैछ भन्ने कुरा मात्रै हामीले हेरिरहेको थियौँ। प्रोजेक्ट एनपिभीमा हाम्रो सोर्स अफ फाइनेन्स कस्तो हुन्छ, के के स्रोतबाट ल्याउँछौँ भन्ने कुरा चाहिँ त्यसमा फोकस्ड थिएन हो। भने यो पोर्सनलाई अझै एडभान्स्ड वेमा हामीले हेऱ्यौँ इक्विटी एनपिभी भनेर। इक्विटीको नजरमा मात्रै के हुन्छ त, if only perspective of equity is considered, त्यसमा चाहिँ इक्विटी एनपिभीमा के फरक पर्छ अथवा इक्विटी एनपिभी चाहिँ इक्विटी सेयरहोल्डरको बेनिफिटमा के असर गर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले हेर्नुभयो भने यहाँ चाहिँ हामीले के हेर्ने हो एडजस्टेड प्रेजेन्ट भ्याल्युमा भन्दा, प्रोजेक्ट यदि अल इक्विटी फाइनेन्स्ड हुन्थ्यो भने, सबैका सबै इक्विटीबाट मात्रै फाइनेन्सिङ हुन्थ्यो भने त्यति बेला एनपिभी कति हुन्थ्यो। मैले त्यही भएर फाइनेन्सिङ साइड इफेक्टको कुरा गरेको छु है। फाइनेन्सिङ गरेको कारणले साइड इफेक्ट के हुन्छ। यदि यो प्रोजेक्ट पर्टिकुलर क्यापिटल बजेटिङ गरिरहेछौँ, पर्टिकुलर प्रोजेक्टमा लगानी गरिरहेछौँ, त्यो प्रोजेक्टमा तपाईँको लगानी गर्दा सबैका सबै इक्विटी लगानी गरे भए के हुन्थ्यो र फाइनेन्सिङ गरेको कारणले, लिभरेज लगाएको कारणले, फाइनेन्सियल लिभरेज लगाएको कारणले what is the difference that created due to financial leverage भनेको फाइनेन्सिङ साइड इफेक्ट के हुन्छ, प्रोजेक्ट इभ्यालुएसनमा, प्रोजेक्ट एप्रेजलमा फाइनेन्सिङ साइड इफेक्ट के हुन्छ भन्ने कुरा एनालाइसिस गर्छौँ र फाइनेन्सिङ साइड इफेक्टको कारणले हुने भ्याल्यु एडिसन अथवा भ्याल्यु डिस्ट्रक्सन भनौँ, त्यसलाई पनि एडजस्ट गरेर हामी निकाल्छौँ एडजस्टेड प्रेजेन्ट भ्याल्यु। जस्तो भ्यालुएसन अफ सेयर्स एन्ड बिजनेसमा इभिए एमबिए को कुरासहित भ्यालुएसन अफ स्टार्टअप पनि हामी चर्चा गर्छौँ। जस्तो भर्खर चाहिँ तपाईँहरूको IT सेक्टरको एउटा बिजनेस चाहिँ भर्खर इस्टाब्लिस भएको छ, राम्रो ग्रोथ प्रोस्पेक्ट छ, अथवा अरू कुनै बिजनेस इस्टाब्लिस भएको छ, राम्रो ग्रोथ प्रोस्पेक्ट छ, त्यसलाई भ्यालुएसन गर्नको लागि पास्टको बेसिस त छैन नि त, केही पनि एसेट पनि छैन। हेर्नुहोस् है, IT सेक्टरको बिजनेस छ अथवा कन्सल्टेन्सी सेक्टरको बिजनेस छ, न त सम्पत्ति छ त्यसको, हेर्ने हो भने प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा केही पनि छैन। अलिअलि तपाईँको लगानी गरेको छ भने रिसर्च एन्ड डेभलपमेन्टमा लगानी गरे होला, अरू सबै इम्प्लोइ कस्ट हो। अनि त्यो सबै जुन लगानी गरेको छ, IT सेक्टरको बिजनेस छ, अनि एसेट हेर्दाखेरि केही पनि देखिँदैन, भर्खर 1-2 वर्ष भयो, हिस्ट्री पनि केही छैन भने यस्तो स्टार्टअपको भ्यालुएसन चाहिँ कसरी गर्ने भन्ने कुरा पनि हामी भ्यालुएसन अफ बिजनेसमा चर्चा गर्छौँ है। Specifically this is interesting topic. Adjusted present भ्यालुको कुरा आयो। च्याप्टर नम्बर 5मा, हाम्रो बुकको च्याप्टर नम्बर 5मा will deal with advanced capital budgeting, यसलाई एडभान्स्ड इन्भेस्टमेन्ट एप्रेजल पनि भन्छौँ। यसमा के हुन्छ त सर? यसमा तपाईहरुले नर्मल एनपिभी, आइआरआर, एआरआर तपाईँको, अनि त्यस पछाडि MIRR, discounted payback period, payback period, यो एप्लिकेसनमा पनि छ, क्याप टूमा पनि थियो। नर्मल तरिका चाहिँ जस्तो तपाईहरुले हेर्नुभयो भने च्याप्टर नम्बर 5मा च्याप्टर नम्बर 5 मा तपाईहरुले हेर्नुभयो भने यो टपिकहरू जस्तो क्यापिटल बजेटिङको technique, non discounted cash flow टेक्निक्समा ARR, payback period, त्यस्तै डिस्काउन्टेड क्यास फ्लो टेक्निकमा discounted payback period, NPV, IRR, MIRR, profitability index, NPV index, equal annualized NPV, यो टपिकहरू तपाईहरुले पढ्नु भएको छ। सँगसँगै अलिअलि सेन्सिटिभिटी एनालाइसिसको कुरा पनि गर्नुभएको छ। अनि सिएफएटी र एनुअल क्यास फ्लो निकाल्नको लागि डेप्रिसिएसनको असर के हुन्छ, त्यस्तै टर्मिनल भ्यालु अथवा sale value of depreciable asset छ भने के हुन्छ, त्यसले कसरी असर गर्छ, वर्किङ क्यापिटल चेन्जेसको असर के हुन्छ, set of carry forward of business लसेसको के हुन्छ, डिस्काउन्टिङ रेटको असर के हुन्छ, त्यस्तै NPV, IRR, MIRR, NPV versus IRR र एमआइआरआरको बारेमा चर्चा गरिसक्नु भएको छ, क्रसओभर रेटको, यो सबै topic has been dealt in CAP 2 level अथवा एप्लिकेसन लेभल। यसैमा थप एडभान्स्ड के के चाहिन्छन् त भनेर भन्दा एउटा त तपाईको इन्फ्लेसनको कुरा चाहिँ धेरै गरिएको छ, इन्फ्लेसन एडजस्टमेन्टको कुरा, रियल क्यास फ्लोज र मनी क्यास फ्लोजको कुरा। त्यस्तै एप्लिकेसन लेभलमा कभर नभएको, क्याप 2 मा कभर भएको तर एप्लिकेसन लेभलमा कभर नभएको रिप्लेसमेन्ट डिसिजनको बारेमा पनि चर्चा गरिएको छ। र मेनली तपाईको प्रोबेबिलिटी बेस्ड हो, probability based case, scenario analysis भनेर भन्न सक्छौँ। सिनारियो एनालाइसिस, योसँग सम्बन्धित टपिकहरू तपाईहरुले यो एडभान्स क्यापिटल बजेटिङमा चाहिँ डिल गर्नुहुन्छ, including those covered in your earlier level. Sixth topic, छैठौँ टपिक चाहिँ तपाईहरुले डिल गर्ने छैठौँ टपिक अथवा छैठौँ च्याप्टर चाहिँ तपाईको के हुन्छ भन्दा मर्जर एन्ड एक्विजिसनसँग सम्बन्धित हुन्छ। यो च्याप्टर चाहिँ त्यो स्ट्राटेजिज फर ग्रोथमा इन्क्लुड गरिएको छ, एकदम सर्टकटमा दिएको छ आइक्यानको बुकमा चाहिँ। यसमा मर्जर एक्विजिसनको प्री मर्जर र पोस्ट मर्जर सिनारियोको एनालाइसिस गर्छौँ। मर्जर र एक्विजिसन भन्ने टर्म नै फरक हो, तर हाम्रो कन्टेक्स्टमा यो दुईटै एउटै तरिकाले हामीले लिने गर्छौँ। भने एउटा मर्जर हुनको लागि तपाईहरुले धेरै सुन्नु भएको छ होला, कमर्सियल ब्याङ्कहरू धेरै मर्ज पनि भए, बिजनेस मर्जरका कुराहरू आउँछन्, लिस्टेड कम्पनी नै मर्जर हुन्छन्, प्राइभेट कम्पनीहरू मर्जर हुन्छन्। अनि यो मर्जर हुँदाखेरि चाहिँ सुरुदेखि अन्तिमसँग what is the process included भने पहिले मर्जर हुनुभन्दा पहिले के के हुन्छ, मर्जर हुने ल मोटामोटी चाहिँ एग्रिमेन्ट भइसकेपछि अब यसको एनालाइसिसको लागि के गरिन्छ, ड्यु डिलिजेन्सको कुरा आउँछ होला, त्यहाँ भ्यालुएसनको कुरा आउँछ, अनि त्यस पछाडि मर्जर भइसके पश्चात के इफेक्ट आउँछ हो, पोस्ट मर्जर सिनारियो एनालाइसिस पनि हामी चर्चा गर्छौँ। भने मर्जरको केसमा share valuation, business valuation, share exchange अथवा बिजनेसको चाहिँ एक्विजिसन छ भने क्यास नै डिल हुन सक्छ, क्यासमा कसरी दियो र योसँग सम्बन्धित क्यालकुलेसन सहित प्रोसेस कुन तरिकाले चाहिँ अगाडि बढ्छ यो प्रोसेस भन्ने कुरा चाहिँ सिक्स्थ च्याप्टरमा हामी डिल गर्छौँ। सेभेन्थ र एट्थ च्याप्टर भनेको रिस्क म्यानेजमेन्टसँग रिलेटेड छ भनेर भनेका छौँ। जस्तो करेन्सी रिस्क म्यानेजमेन्ट भनेर भन्छौँ। रिस्क म्यानेजमेन्ट, त्यसमा पनि करेन्सी रिस्क म्यानेजमेन्ट। यसमा के हुन्छ सर? जस्तो एकदम सिम्पल कुरा छ। सिम्पल कुरा के छ, यो फरेन एक्सचेन्जसँग रिलेटेड भयो। तपाईहरुले क्रस बोर्डर ट्रान्जेक्सनहरू गर्नुहुन्छ, क्रस बोर्डर इन्भेस्टमेन्टहरू गर्नुहुन्छ।
तपाईहरुले हेर्नुभयो भने अहिले पोहोर सालदेखि सायद हाम्रो बजेटमा पनि इन्क्लुड भएर आयो, अब नेपाली बिजनेसम्यानहरूले पनि बाहिर लगेर लगानी लगाउन पाउने IT सेक्टरमा भनेर फरेन इन्भेस्टमेन्टको कुरा। भने बाहिरको इन्भेस्टरहरूले यहाँ ल्याएर लगानी पनि लगाइरहेको हुन्छन्। त्यति मात्रै होइन, हाम्रो त इकोनोमी नै टोटल्ली चाहिँ इम्पोर्टमा डिपेन्डेन्ट छ भने इम्पोर्टहरूको कुरा भइरहेको हुन्छ। भोलि बिहान चाहिँ तपाईँको जति बेला एक चार्टर्ड एकाउन्टेन्ट बन्नुहुन्छ, बनिसकेपछि बाहिरको काम नै अफसोर एकाउन्टिङको काम अथवा आउटसोर्स गरेर चाहिँ तपाईँहरूले एकाउन्टिङ गर्ने कामहरू, कन्सल्टेन्सी प्रोभाइड गर्ने कामहरू गर्नुहुन्छ। अनि आइक्यानले नै एउटा इनिसिएटिभ सुरु गरेको छ गेन भनेर, गेन प्रोजेक्ट भनेर। भने इन्टरनेसनल एकाउन्टिङको चाहिँ इन्टरनेसनल एकाउन्ट आउटसोर्सिङको काम चाहिँ हामीले यहीँ बसेर गर्ने व्यवस्था मिलाउने भनेर सुरु गरेको छ। भने क्रस बोर्डर ट्रान्जेक्सनहरूमा तपाईँले सर्भिस एक्सपोर्ट गर्नुहुन्छ, तपाईँले सामान एक्सपोर्ट गर्नुहुन्छ, तपाईँले सर्भिस इम्पोर्ट गर्नुहुन्छ, सामान इम्पोर्ट गर्नुहुन्छ, तपाईँले बाहिर गएर लगानी लगाउनुहुन्छ अथवा बाहिरको कोही व्यक्तिले यहाँ आएर लगानी लगाउँछ भने त्यो केसमा जस्तै इम्पोर्टकै केसबाट जाउँ, इम्पोर्टको केसमा हामीले सामान इम्पोर्ट गर्छौँ। सामान इम्पोर्ट गर्ने बेलामा what we deal, हामीले के डिल गर्छौँ भन्दा we deal in foreign exchange। भनेको एउटा सपोज सप्लायर छ, चाइनिज सप्लायर अथवा जापानको सप्लायर छ। चाइनाको सप्लायरले तपाईँ डिल गर्न जानुभयो, कुनै मेसिनरी, कुनै इक्विपमेन्ट, कुनै प्रोडक्ट किन्नको लागि जानुभयो भने उसले आफ्नो प्राइस केमा कोट गर्छ होला? नेप्लिज रुपिजमा। तपाईँ 5 लाख रुपियाँ दिनुहोस्, 5 लाख रुपियाँमा सामान दिन्छु भन्छ होला या चाइनिज करेन्सीमा चाहिँ उसले कोट गर्छ? चाइनिज करेन्सीमा, अभियसली चाइनिज करेन्सीमा कोट गर्छ, किनकि उसलाई मतलब नै के छ, आफ्नो करेन्सीसँग छ। यहाँको नेपाली करेन्सी उहाँ लिएर गयो भने त उसलाई चल्दा पनि चल्दैन। ल ठिक छ, चाइनिज करेन्सी 500, सरी 5000 रुपियाँको चाइनिज करेन्सी 5000 रुपियाँ भएको चाहिँ तपाईँको एउटा प्रोडक्ट किन्ने प्लान बनाउनु भयो। यो 5000 रुपियाँ चाइनिज करेन्सी भएको प्रोडक्ट किन्ने प्लान बनाउँदाको दिन तपाईँले के गर्नुहुन्छ? नेप्लिज करेन्सीलाई चाइनिजमा यहाँ कन्भर्ट गर्नुहुन्छ अनि तपाईँको ब्रिफ केसमा राख्नुहुन्छ ती चाइनिज करेन्सी, अनि त्यस पछाडि लिएर जानुहुन्छ हो? होइन। तपाईँले यी सबै पेमेन्ट क्रस बोर्डर ट्रान्जेक्सनका payment you need to do through banking channel, banking च्यानलबाट गर्नुपर्छ। अब ब्याङ्किङ च्यानलबाट गर्नुपर्छ भने सर सिधै पठाइदिने त त्यसो भए हामीले मोबाइल ब्याङ्किङ खोल्ने अनि स्क्यान गर्ने अनि स्क्यान गरेर पे गर्ने, त्यो पनि चल्दैन फेरि, किनकि तपाईँले बाहिर पैसा पठाउनको लागि you have to take permission from तपाईँको ब्याङ्क, राष्ट्र ब्याङ्क। त्यो पर्मिसनको लागि चाहिँ तपाईँले पैसा पठाउनको लागि तपाईँले उहाँबाट बिल ल्याउनु पर्यो होला, पर्फर्मा इन्भोइस ल्याउनु पर्यो होला। त्यसको बेसिसमा चाहिँ अब ट्रान्सफर, अनलाइन ट्रान्सफर गरेर हुन्छ कि अथवा एलसीको थ्रु हुन्छ कि तपाईँले पेमेन्ट गर्नुहुन्छ। त्यसको लागि केही क्रेडिट फेसिलिटी पनि प्रोभाइड गरेको हुनसक्छ। आजको डेटमा तपाईँको 5000 चाइनिज करेन्सी हामीले तिर्नु छ। 5000 चाइनिज करेन्सीको सपोज आजको डेटको रेट is suppose 30 rupees मानौ है, यो ऱ्यान्डम डलरमै गरे भए सजिलो हुन्थ्यो। 5000 रुपियाँको 30 रुपिज छ भन्नाको अर्थ हामीले मोटामोटी हिसाब गऱ्यौँ 1,50,000 रुपिज नेप्लिज रुपिज चाहिँ हामीलाई चाहिन्छ। 1,50,000 नेप्लिज रुपिज पेमेन्ट गर्नको लागि चाहिन्छ। अनि 1,50,000 आज भए पनि 1,50,000 हो अथवा पछि भए पनि 1,50,000 हो भन्ने स्थिति चाहिँ छैन। हामीले उसलाई नेप्लिज करेन्सी रिसिभ गर भनेर भन्न मिल्दैन। भोलि बिहान यो करेन्सीको रेट, अब करेन्सी फोरेन एक्सचेन्ज रेट त हरेक दिन चेन्ज हुन्छ, तपाईँहरूले थाहा पनि छ होला सायद, नेपाल राष्ट्र ब्याङ्कमा हरेक दिनको चाहिँ एक्सचेन्ज रेट दुईटा रेट दिएको हुन्छ, बाई रेट सेल रेट भनेर। भने त्यो फरेन एक्सचेन्ज चाहिँ 30 रुपिज छ, हामीलाई एक महिनाको क्रेडिट पिरियड दिएको छ। कतिको? एक महिनाको।
हामीले एक महिनापछि 1.5 लाख रुपियाँ दिए हुन्छ कि एक महिनापछि हामीले 5,000 चाइनिज करेन्सी नै खोजेर दिनुपर्छ त? चाइनिज करेन्सी नै खोजेर दिनुपर्छ, उसले त नेप्लिज रुपिज लिनेवाला छैन। यहाँ हामीलाई डर भयो। के डर भयो? यसको रेट बढ्छ पो कि त? रेट बढेर 32 पुग्यो भने त हामीले यो रेट बढेर 32 पुग्यो भने त हामीले चाहिँ 1,60,000 रुपियाँ तिर्नुपर्छ। हामीलाई घाटा भयो कि भएन भन्नुहोस् त? 1,50,000 एनपिआरले चल्ने ठाउँमा रेट बढेको कारणले, चाइनिज करेन्सी चेन्ज भएको छैन, उसले चाइनिज करेन्सीमै चाहिएको छ, रेट बढेको कारणले, फरेन एक्सचेन्जको रेट बढेको कारणले we will suffer loss of 10,000. There is risk of change in foreign exchange rate. यहाँ बढ्ने रिस्क छ, बढ्ने डर छ, घट्न पनि त सक्छ। घट्यो भने के हुन्छ? सपोज यो घटेर 28 पुग्यो, 28 पुग्दाखेरि त फाइदै भयो। के फाइदा भयो? 5,000 चाइनिज करेन्सी तिर्नु थियो, 30 रुपियाँ थियो डिल गर्ने बेलामा, तिर्ने बेलामा 28 तिर्नु पर्यो, 1,40,000 रुपियाँ तिरे भयो, अनि 10,000 रुपियाँ हामीलाई फाइदा भयो त्यो केसमा। यही कुरा हामीले पैसा लिने केसमा पनि हुन्छ, export of product or export of service. भन्नुहोस्, एक्सपोर्ट अफ सर्भिसमा तपाईँले कुन करेन्सीमा लिनुहुन्छ, डिल केमा गर्नुहुन्छ? नेप्लिज करेन्सीमा। नेप्लिज करेन्सीमा तपाईँले आफ्नो रेट कोट गर्नुहुन्छ। अब कतिपय केसमा तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ, यही केसमा पनि रिक्वेस्ट गर्न सक्नुहुन्थ्यो। के रिक्वेस्ट गर्न सक्नुहुन्थ्यो भन्दा, होइन, चाइनिज डलर जति हुन्छ हुन्छ, आजको डेटमा 30 रुपियाँ छ भने 1,50,000 नै दिन्छौँ है, बाँकी exchange risk, foreign exchange risk सप्लायरको भनेर भनिदियौँ भने त्यति बेला त के हुन्छ, हामीलाई यो रिस्क नै हुँदैन हो। यसलाई मिटिगेट गर्ने अरू तरिका छन्। के तरिका छन्? एउटा त सप्लायरलाई नै चाहिँ यो जिम्मेवारी दिन सक्यौँ, एउटा फरेन एक्सचेन्जको फ्युचर अप्सन हो अथवा फरवर्ड रेट एग्रिमेन्ट गर्न सक्ने भयौँ। जस्तो कुनै संस्थासँग जसले यो फरवर्ड रेट एग्रिमेन्ट गर्छ, यो सर्भिस प्रोभाइड गर्छ, उसँग गएर हामीलाई शङ्का छ 32 पुग्छ भने, हामीलाई 32 पुग्छ भन्ने शङ्का छ, एटलिस्ट हामी 31मै गएर डिल गऱ्यौँ भने पनि त 5,000 रुपियाँ त हामीलाई अलि रिस्क कम भयो भने फरवर्ड रेट एग्रिमेन्ट गर्न सक्यौँ अथवा फ्युचर अप्सन्समा खेल्न सक्यौँ भने यो पाटो। अब यो ठ्याक्कै चाहिँ तपाईँहरूले फेरि हाम्रो देशमा चाहिँ सुरु भइसकेका देख्नुहुन्न हो। फरवर्ड रेट एग्रिमेन्टको कुरा, फ्युचर अप्सनको कुरा चाहिँ तपाईँहरूको हाम्रो देशमा चाहिँ लागू भइसकेका स्थिति छैन। यो कुरा चाहिँ हामीले फिल गर्न चाहिँ सक्दैनौँ। तर अहिलेको बजेट भाषणले राम्रै कुरा गरेको छ, तपाईँले सुन्नुभएको थियो भने यी करेन्सी अप्सन फ्युचरको त कुरा आउला नै, त्योभन्दा पहिले स्टक मार्केटमा पनि फ्युचर अप्सन हेजिङको कुरा अनि सर्ट सेलिङको कुरा हो, इन्ट्राडे ट्रेडिङको कुरा यो आउनेवाला छ भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। आयो भने चाहिँ बल्ल अर्ग्यानिक ग्रोथ हुन्छ सेयर मार्केटको, सेक्युरिटिज मार्केटको। अहिले चाहिँ सबै के हुन्छ, कर्नरिङमा अथवा डेफिनेट ग्रुप अफ पर्सनले चाहिँ बेनिफिट लिने स्थिति धेरै छ भने एउटा इन्भेस्टमेन्ट ग्रुप बनाउँछन्, इन्भेस्टमेन्ट ग्रुपमा थुप्रै एमाउन्ट चाहिँ जम्मा गर्छन् सबैजना मिलेर, अनि थुप्रै एमाउन्ट जम्मा गर्छन् भने त्यो एमाउन्ट जम्मा गरेको एमाउन्टले चाहिँ सेयर मार्केटमा हलचल लिएर आइदिन्छन्। एउटा कुनै स्टकलाई टार्गेट गर्छन्, त्यसलाई कर्नरिङ गर्छन्, भ्यालु त्यसको बढाउनु छ कि घटाउनु छ त्यो अनुसार प्लान गर्छन्, अनि त्यस पछाडि they will get benefited. अझै रिसेन्ट केसमा त अब सायद फैसला त भइसकेका छैन होला, रिसेन्ट केसमा त एउटा पब्लिक कम्पनीको पैसा नै लिएर गएर चाहिँ सेयर मार्केटलाई चाहिँ तलमाथि पार्ने भन्ने कुरा आएको छ। अब त्यो हो भने त झन् डेन्जर कुरा भयो। यो कारणले गर्दा सेयर मार्केटमा चाहिँ एकदम उछाल तपाईँको आइरहेको हुन्थ्यो अथवा एकदम इनअर्ग्यानिक तरिकाले, अलिकति इन्टोलरेबल तरिकाले चाहिँ सेयर मार्केट घटबढ हुने चाहिँ तपाईँहरूले देखिराख्नु भएको हुन्थ्यो। एउटा नर्मल इन्भेस्टर सही तरिकाले फन्डामेन्टल एनालाइसिस गरेर, टेक्निकल एनालाइसिस गरेर तपाईँको सेयर मार्केटमा गयो भने उसले सोचे अनुसार त्यो टेक्निकलिटी, त्यो चाहिँ फन्डामेन्टल तरिकाले चाहिँ उसले त्यो ग्रोथ एचिभ गर्न अथवा त्यो फाइदा चाहिँ जेनेरेट गर्न सक्दैन थियो।
हो। हुन त investment is subject to risk, investment risk तपाईँले बियर गर्नुपर्छ, इन्भेस्टमेन्टमा चाहिँ रिटर्न कमाउनको लागि रिस्क बियर गर्नुपर्छ। तर यो तरिकाहरू चाहिँ चलिरहेको थियो। यसैमा पनि तपाईँले सेयर बेच्नुहुन्छ, बेचिसकेपछि केही दिन कुर्नुपर्छ, तपाईँको चाहिँ डिम्याटमा आउनु पर्यो, तपाईँले बेच्नको लागि, बेच्न योग्य हुनको लागि, यो सबै कन्डिसनहरू थियो भने यही कुरा चाहिँ यदि इन्ट्राडे ट्रेडिङको कुरा आयो, सर्ट सेलिङको कुरा आयो भने चाहिँ अलिकति तपाईँको यो म्यानिपुलेसन चाहिँ हुन सम्भव हुँदैन। जस्तो इन्ट्राडे ट्रेडिङ भने त्यही सेयर तपाईँले किन्दा बित्तिकै तपाईँको खातामा आउँछ। हेर्नुहोस् है, तपाईँले किन्नुभयो, लाइक ब्याङ्क ब्यालेन्स, तपाईँले फोन पे लगेर स्क्यान गर्नुहुन्छ, स्क्यान गर्न साथ के हुन्छ, तपाईँको फोनबाट चाहिँ स्क्यान गरे बापत ब्याङ्क ब्यालेन्स चाहिँ घट्ने बढ्ने हुन्छ, घट्ने हुन्छ। भने सेम वेमा तपाईँले सेयर मार्केट बेच्ने, सेयर स्टक चाहिँ बेच्ने प्लान बनाउनु भयो, एउटा चाहिँ सेयर सेलको ट्रान्जेक्सन गर्नुभयो भने तुरुन्तै तपाईँको खाताबाट लाइक ब्याङ्क ब्यालेन्स तपाईँको खाताबाट चाहिँ सेयर घट्ने कुरा आउँछ। भनेको रियल टाइम ट्रान्जेक्सन भयो भने चाहिँ तपाईँको बिहान किनेको सेयर बिहान सस्तोमा किन्नुभयो, बेलुका चाहिँ महँगोमा बनाएर बेच्न सक्ने स्थिति आउन सक्ने भयो। अब अहिले तपाईँको चेन्जको जुन लिमिट छ, पहिले पर स्टक चाहिँ 10% लिमिट थियो भने अहिले 15%को लिमिट लगाइदिएको छ। अझै चाहिँ चेन्जेस धेरै हुने भयो, 15%सम्म चेन्ज हुन सक्यो। जस्तो कुनै स्टक तपाईँको नजरमा चाहिँ आज बिहान चाहिँ सस्तोमा पाइन्छ, बेलुकासम्म त 15%ले बढ्छ भन्ने स्थिति छ भने बिहान किन्नुहुन्छ अनि बेलुका 15% बढाएर बेच्नुहुन्छ। यो भयो भने के भयो? अर्ग्यानिक ग्रोथ भयो हो। अब यसमा चाहिँ कर्नरिङको कुरा चाहिँ कर्नरिङ गर्न नसक्ने स्थिति आउने भयो। त्यस्तै सेम वेमा सर्ट सेलिङको कुरा, सर्ट सेलिङ भने चाहिँ के, तपाईँसँग त्यो स्टक छँदै छैन, पहिले बेच्नुहुन्छ अनि किन्नुहुन्छ। भनेको तपाईँले लागेको छ यो सेयरको price at the beginning of the day high रेटमा ट्रेडिङ भइरहेछ, at the end of the day this will decrease by 10%, 10%ले घट्छ, 5%ले घट्छ जस्तो लागिरहेछ तपाईँलाई भने बिहान आफूसँग नभएको सेयर नै के गरिदिनुहुन्छ, बेचिदिनुहुन्छ। नभएको सेयर नै बेचिदिनुहुन्छ। अब त्यसमा टर्म्स एन्ड कन्डिसन त भइहाल्छन्। नभएको सेयर नै बेच्नुभयो भने तपाईँसँग सेयरको ब्यालेन्स के भयो, नेगेटिभ भयो। बेलुका चाहिँ त्यो सेयरको भ्याल्यु के भयो, घट्यो। अब बेलुका चाहिँ तपाईँले के गर्नुहुन्छ, किनिदिनुहुन्छ, ब्यालेन्स जिरो भयो। भने यो आफूसँग नभएको सेयर पनि बेच्न पाउने चाहिँ सर्ट सेलिङको कुरा आउँछ। यो कुरा पनि ल्याउने भन्ने कुरा भएको छ। ल्यायो भने चाहिँ अझै चाहिँ सेयर मार्केटमा इन्भेस्टमेन्ट ट्रेडिङ गर्न चाहिँ अझै लजिकल, अझै सिस्टमेटिक चाहिँ लाग्न थाल्छ। हामीले पढेका कुराहरू केही युज हुन्छन् कि भन्ने एक्सपेक्टेसन हो। भने हामीले करेन्सी रिस्क म्यानेजमेन्टमा अर्को कुरा, हामीले एक्सपोर्ट गरिरहेछौँ, सर्भिस एक्सपोर्ट गरिरहेछौँ। सपोज एउटा कुनै युकेको फर्मलाई अथवा युकेको एउटा बिजनेसलाई चाहिँ एकाउन्ट आउटसोर्सिङ गरे बापत तपाईँहरूले डिल गर्नुभएको छ। 2 महिनाको काम हो एकाउन्टिङ गरिदिने र 2 महिनाको काम बापत you are planning to receive suppose 2000 pound, 2000 pound receive गर्ने एक्सपेक्टेसन छ र डिल पनि, कन्ट्र्याक्ट पनि, एग्रिमेन्ट पनि त्यही 2000 पाउन्डको चाहिँ डिल भएको छ। अब यहाँ यदि तपाईँले तपाईँकै रेटमा चाहिँ कोट गर्नुभयो भने आजको डेटमा सपोज सजिलोको लागि पाउन्डको रेट चाहिँ 200 रुपियाँ छ अरे भने 4 लाख रुपियाँको काम रहेछ। तपाईँले यदि जेसुकै होस्, फरेन एक्सचेन्ज चेन्ज जतिसुकै होस्, म त 4 लाख रुपियाँ लिने हो भन्ने हिसाबले एग्रिमेन्ट गर्नुभएको छ, नेप्लिज रुपिजमा एग्रिमेन्ट गर्नुभएको छ भने उहाँको फर्मलाई चाहिँ रिस्क हुने भयो। त्यो जसले चाहिँ तपाईँले काम गराइरहेछ उसलाई चाहिँ रिस्क हुने भयो, यो रेट चेन्ज हुन्छ कि भन्ने। उसलाई रिस्क के हुने भयो, यदि भोलि बिहान 4 लाख रुपियाँ छ, यो रेट घट्यो भने सपोज 190 भयो यो रेट भने, यति छिटो त घट्दैन, 190 रुपियाँ भयो भने what he need to pay is 4 lakh divide by 190 pound भनेको यो 200को 2000को ठाउँमा 2100 पाउन्ड तिर्नुपर्ने स्थिति आउन सक्छ, 2100-2200 पाउन्ड तिर्नुपर्ने स्थिति आउन सक्छ। यही कुरा यदि if you deal it in फरेन करेन्सी भनेको युकेको पाउन्डमै डिल गर्नुभयो, तपाईँको एग्रिमेन्टमा 2000 पाउन्डको चाहिँ डिलिङ भएको छ भने चाहे जेसुकै होस्, रेट जतिसुकै होस्, उसले कति पाउन्ड पठाइदिन्छ? 2000 पाउन्ड। आजै आएको भए कति आउँथ्यो? 2000 इन्टु 200 आउँथ्यो। तर यही कुरा 2000 इन्टु 190 आयो भने तपाईँलाई रिस्क भयो। के रिस्क भयो? रेट घट्ने भयो। तपाईँको 4 लाख रुपियाँ आउने ठाउँमा 3,80,000 रुपियाँ मात्रै आउने भयो। भन्नाको अर्थ तपाईँलाई घाटा भयो। यही कुरा बढ्न नि सक्छ। फेरि 200को ठाउँमा 210 भयो भने के हुन्छ? तपाईँलाई फाइदा हुन्छ फेरि। भन्नाको अर्थ रिस्क भने त नेगेटिभ मात्रै हुँदैन नि त, फ्लक्चुएसन is risk हो। मिनबाट जति फ्लक्चुएसन हुन्छ त्यसलाई हामी के भन्छौँ? रिस्क भन्छौँ। भने यो फ्लक्चुएसनको कारणले there is what? Currency risk. There is currency risk. र यो करेन्सी रिस्कको म्यानेजमेन्ट गर्ने केही तरिकाहरू हामी सिक्छौँ। ठिक छ? तरिका के हुन सक्छन् मैले भनिसकेँ। फरवर्ड रेट एग्रिमेन्ट, फ्युचर अप्सनको कुराहरू चाहिँ हामी सिक्छौँ। भने अर्को चाहिँ इन्ट्रेस्ट रेट रिस्कको कुरा आउँछ। इन्ट्रेस्ट रेट रिस्क म्यानेजमेन्ट, यो पनि बुझिहाल्नुहुन्छ, बेसिक कुराहरू बुझ्नुहुन्छ। जस्तो there are two types of interest rate. तपाईँहरूले यदि ब्याङ्कसँग डिल गर्नुभएको छ भने अथवा ब्याङ्क अडिटमै जानुभएको छ भने अथवा लोन लिन जानुभएको छ भने ती लोनमा ब्याङ्कले चार्ज गर्ने इन्ट्रेस्ट रेटको तरिका दुईटा हुन्छ। एउटा हुन्छ के? फिक्स्ड रेट, एउटा हुन्छ फ्लोटिङ रेट। सर, के फरक छ यसमा? फिक्स्ड रेट र फ्लोटिङ रेटमा के फरक छ भन्दा, फिक्स्ड रेट भने जस्तो अहिले चाहिँ नर्मल्ली तपाईँ एउटा लोन खोज्न जानुभयो, बिजनेस लोन, र बिजनेस लोनमा पनि टर्म लोन लिँदै हुनुहुन्छ एउटा मेसिन किन्नको लागि, सपोज 5 करोडको। 5 करोडको यो लोनमा ब्याङ्कले भन्छ दुईटा रेट छन्। If you agree for floating rate, तपाईँको जुन बेस रेट छ, बेस रेटमा हामी 2% प्रिमियम लिएर इन्ट्रेस्ट चार्ज गर्छौँ। हामीले पनि कमाउनु पर्यो। सर, यो बेस रेट भने के? फेरि यहाँनिर पनि समस्या आउँछ, एकछिनमा चर्चा गरौँला। भने 5 करोडको लोनमा आजको डेटमा बेस रेट प्लस 2% गर्दा, सपोज 4% बेस रेट छ, प्लस 2% गर्दा 6% will be the interest rate. अनि तपाईँसँग अर्को अप्सन पनि छ, फिक्स्ड रेट। 5 करोड लिँदै हुनुहुन्छ for 5 years, fixed rate at 7% for whole 5 years. अब भन्नुहोस्, कुन चुज गर्नुहुन्छ? फिक्स्ड रेट चुज गर्नुहुन्छ कि फ्लोटिङ रेट? फ्लोटिङ रेटमा चाहिँ बेस रेट प्लस 2%को एग्रिमेन्ट गर्नुपर्छ, फिक्स रेटमा चाहिँ 7%को एग्रिमेन्ट गर्नुपर्छ। भने सपोज तपाईँले बेस रेट चुज गर्नुभयो भने पनि रिस्क छ, सरी, फ्लोटिङ रेट चुज गर्नुभयो भने नि रिस्क छ, तपाईँले फिक्स्ड रेट चुज गर्नुभयो भने पनि रिस्क छ। के रिस्क छ sir? What is the risk भन्दा, if you choose fixed rate, fixed rate choose गर्नुभयो भने एउटा त अहिले नै घाटा देखिरहेछ। हेर्नुहोस् त, 1% हामीले एक्स्ट्रा तिरिरहेछौँ, 1% एक्स्ट्रा तिरिरहेछौँ। फिक्स्ड रेट चुज गर्दा there are two chances. Base rate बढ्यो, बेस रेट बढेर सपोज 7% पुग्यो भने फ्लोटिङ रेट भएको भए कति हुन्थ्यो? 9% इन्ट्रेस्ट रेट हुन्थ्यो। हामी त कतिमा फिक्स गरेका छौँ? 7%मा। भने हामी खुसी हुन्थ्यौँ त्यति बेला, यस, फिक्स्ड रेट हामीले बुक गरेका थियौँ, फिक्स्ड रेटमा हामीले 7% तिर्ने हो, बेस रेट सरी फ्लोटिङ रेट भएको भए त 9% तिर्थ्यौँ, तिर्नु पर्थ्यो। मिन्स हामीले 2% बचाइरहेछौँ भन्ने स्थिति हुन्छ भोलि बिहान। बेस रेट घटेर 3% पुग्यो भने interest rate, effective interest rate कति हुन्छ? 5%। यहाँ चाहिँ हामीलाई दुःख हुन्छ, पीडा हुन्छ। के पीडा हुन्छ? हेत्तेरिकी, बरु फ्लोटिङ रेट गरे भए त आज 5%मा ब्याज पाइन्थ्यो, सुरुमा पनि 6% नै हुन्थ्यो। मिन्स हामीलाई घाटा भइरहेछ। हेर्नुहोस् त के घाटा भइरहेछ, हामीले 7% फिक्स्डमा लियौँ, के एक्सपेक्टेसनमा लियौँ? बेस रेट बढ्छ भन्ने एक्सपेक्टेसनमा। बेस रेट त उल्टै घट्यो, बेस रेट त उल्टै के भयो? घट्यो। हामीलाई घाटा लागेको फिलिङ भयो। घाटा नै एक्चुअली त लागेको छैन, हामीले एग्रिमेन्ट नै गरे हो, 7%मा एग्रिमेन्ट नै गरे हो भने हामीले चुज नै गरे हो, हामीसँग अप्सन थियो। तर हामीलाई अरू मार्केट एक्टिभिटीले चाहिँ असर गर्यो। के असर गर्यो? हेत्तेरिकी, बेस रेट घटेको कारणले अर्कोले चाहिँ 5%मा चलाइरहेछ, मेरो त 7% लागिरहेछ भन्ने स्थिति आउने भयो। Means there is risk of decrease in base rate, risk of decrease in base rate. यदि हामीले फिक्स्ड रेट चाहिँ फिक्स गऱ्यौँ, लक गऱ्यौँ भने, फिक्स रेटमा लोन लियौँ भने हामीलाई रिस्क के भयो? बेस रेट घट्ने रिस्क भयो। सपोज तपाईँले फ्लोटिङ रेटमा चाहिँ बुक गर्नुभयो, फ्लोटिङ रेटमा तपाईँले के भन्नुभएको छ? Base rate plus 2%। यहाँ पनि रिस्क छ। रिस्क के छ? सेम, बेस रेट पुग्यो 7% भने we have to pay interest at the rate of 9%। Fixed लिएको भए त कति हुन्थ्यो? 7% हुन्थ्यो। हेत्तेरिकी, फिक्स्ड लिनुपर्ने रहेछ भन्ने हुन्छ नि त। घाटा भएको फिलिङ भयो। अब घाटा भयो नै के फिक्स्ड लिएको भए 7% ब्याज तिर्या भए हुन्थ्यो, फ्लोटिङ लिएको कारणले 9% ब्याज तिर्नु पर्यो, 2% एक्स्ट्रा घाटा नै भयो। यही कुरा बेस रेट चाहिँ यदि 3% पुग्यो भने चाहिँ हामी खुसी हुन्छौँ। फेरि के खुसी हुन्छौँ? हामी त 5% तिरिरहेछौँ, अर्को फिक्स्ड लिनेले चाहिँ के गरिरहेछ? 7% तिरिरहेछ। अब यहाँ चाहिँ दुइटै फिक्स्ड लिनेलाई पनि रिस्क छ, फ्लोटिङ लिनेलाई पनि रिस्क छ, छ कि छैन? छ। भने हामी काले काले मिलेर खाउँ भाले, मिलाउँ त। अब के मिलाउँ? फिक्स्ड लिनेलाई पनि फाइदा हुन सक्छ, फ्लोटिङ लिनेलाई पनि फाइदा हुन सक्छ। हो, फ्लोटिङ लिनेलाई फाइदा कति बेला हुन्छ? बेस रेट घट्यो भने। फिक्स्ड लिनेलाई फाइदा कहिले हुन्छ? बेस रेट बढ्यो भने। भने यस्तो गरौँ नि त, यो घट्ने बढ्ने रिस्कको तनाव किन लिइराख्नु, हामी मिलाउँ। मिलाउँ कसरी? यस्तो गरौँ, तपाईँलाई पनि 5 करोड चाहिया हो, मलाई पनि 5 करोड चाहिया हो, रिस्क म्यानेज गरिरहेको छ है। हेर्नुहोस्, स्वाप भन्छौँ, इन्ट्रेस्ट रेट स्वाप, स्वापिङ गरिरहेछौँ। मलाई लिनु छ, मलाई फ्लोटिङ लिएको कारणले मलाई फिक्स्डको बेनिफिट लिनु छ, फिक्स्ड लिएकोलाई फेरि फ्लोटिङको बेनिफिट लिनु छ। यही दुईटा इन्ट्रेस्ट रेट चाहिँ एक आपसमा स्वाप गर्ने स्थिति आयो भने यहाँबाट हुने बेनिफिट जुन छ यो दुईटाले बाँड्ने स्थिति आउन सक्छ। बेनिफिट नै नभए पनि, एक्चुअल इन्ट्रेस्ट सेम नै लागे पनि दुईटाले स्वापिङ गर्यो भने एटलिस्ट रिस्कबाट त बचे नि। हो, फिक्स्डवालाले के रिस्क थियो? एउटाको रिस्क अर्कोको बेनिफिट भइरहेछ। यहाँ हेर्नुहोस् त, फिक्स्डवालाले के रिस्क थियो? बेस रेट घट्छ कि भन्ने रिस्क थियो। फ्लोटिङवालालाई के रिस्क थियो? बेस रेट बढ्छ कि भन्ने रिस्क थियो। भने यदि बेस रेट घट्यो भने फ्लोटिङवालालाई फाइदा हुन्छ, फिक्स्डवालालाई घाटा हुन्छ। बेस रेट बढ्यो भने फ्लोटिङवालालाई घाटा हुन्छ, फिक्स्डवालालाई फाइदा हुन्छ। भने एक आपसमा यो फाइदा घाटा एडजस्ट गरेर हामी रिस्क फ्री भएर बसौँ नि त, रिस्क घटाउँ नि त, रिस्क मिटिगेट गरौँ, रिस्क म्यानेज गरौँ नि त भन्ने हिसाबले प्लान गर्न सके, that is interest rate risk management. मैले सायद बुझाउन सफल भए जस्तो लाग्छ। त्यस्तै अर्को भनेको स्टक इन्डिसेस, इन्डेक्सको मुभमेन्टमा पनि हामीलाई रिस्क हुन्छ। अब करेन्सी फ्युचर जस्तै स्टक फ्युचर, स्टक अप्सन पनि आयो भने हामीले जान्नु त पर्यो, स्टक फ्युचर्स, स्टक अप्सन्सको बारेमा जान्नु त पर्यो। भने स्टक मार्केटको पनि यो फ्युचर अप्सन प्रोभाइड गर्ने संस्था हुन्छन्, जसले चाहिँ तपाईलाई के गरिदिन्छन्, एउटा कुनै फ्युचर डेटमा एउटा सर्टेन रेटमा चाहिँ फिक्स गरेर त्यो सेयरको प्राइस फिक्स गर्छन्। जस्तो आज तपाईले एउटा कुनै सेयर, एबिसी सेयर तपाईले 500 रुपियाँमा किन्नुभयो। के सोचेर किन्नुभयो भन्नुहोस्? 500 रुपियाँमा त्यो सेयर के सोचेर किन्नुभयो? 500 को सेयर किन्ने, अब यो बढ्छ भनेर। तर मनमा नै डर छ। डर के छ? यो सेयर घट्छ पो कि त, बढ्यो भने त फाइदै हुन्थ्यो, घट्छ कि भन्ने डर छ। त्यही भएर तपाईले के गर्न सक्नुहुन्छ? फ्युचर कन्ट्र्याक्ट गर्न सक्नुहुन्छ। 500 को ठाउँमा 600 मा कन्ट्र्याक्ट गर्न सक्नुभयो। यहाँ पनि रिस्क त छ। के रिस्क छ? तपाई 600 मा चाहिँ एउटा फरवर्ड रेट एग्रिमेन्ट गर्नुभयो अथवा केही फरवर्ड एग्रिमेन्ट गर्नुभयो, फ्युचर लिनुभयो। अब त्यो एक्सर्साइज गर्ने कि नगर्ने भन्ने कुरा, अप्सन एक्सर्साइज गर्ने कि नगर्ने भन्ने कुरा त तपाईको हातमा हुन्छ। तर रिस्क के छ? 600 मै यदि एग्रिमेन्ट गर्नुभयो भने चाहिँ भोलि बिहान 700 पुग्यो भने पीडा त्यसले दिन्छ नि त। तपाईको त्यो एउटा मुभीमा भने जस्तै आफ्नो चाहिँ सक्सेस भन्दा पनि, सरी, आफ्नो अनसक्सेस भन्दा पनि, आफ्नो फेलर भन्दा पनि साथीको सक्सेसले चाहिँ धेरै पीडा दिन्छ भन्ने छ नि त। त्यस्तै यहाँ चाहिँ 500 को ठाउँमा 600 कमाएको छ, ढुक्क 100 रुपियाँ कमाएको छ, तैपनि पुग्दैन त्यो 100 रुपियाँले पनि। कति बेला? यदि त्यसको प्राइस 600 भन्दा पनि माथि गयो भने। तर 600 भन्दा कम गयो भने फेरि उसलाई एक्स्ट्रा मजा आउँछ कि ओहो, मैले त पहिले चाहिँ सोचेको थिएँ 550 भयो, आज 600 रुपियाँ पाइरहेछ, मलाई फाइदा नै भइरहेछ। भने यो 500 को सेयर बढाएर गर्नुभयो अथवा तपाईले डर के छ? डर घट्ने रिस्क छ। घट्ने रिस्क छ भने एटलिस्ट अप्सन लिन सक्नुभयो। के अप्सन? 490 को अप्सन लिनुभयो भने घट्यो भने, सपोज घटेर 450 पुग्यो भने you'll exercise your option. के अप्सन एक्सर्साइज गर्नुहुन्छ? तपाई 490 मै बेच्ने अप्सन एक्सर्साइज गर्नुहुन्छ। मार्केटमा बेच्यो भने कतिमा बिक्री हुन्छ? 450 मा। तर तपाईले रिस्कलाई स्टप लस लगाउनु भयो, रिस्कलाई घटाउनु भयो, के भयो? तपाईको मार्केटमा सेयरको प्राइस एकदम अत्याधिक नै घटे पनि तपाईले 490 मा बेच्न सक्ने अवसर आउने भयो। यो ओभरअल अन्डरस्ट्यान्डिङ हो है। भने योसँग सम्बन्धित रिस्क म्यानेजमेन्टको कुरा चाहिँ च्याप्टर नम्बर 8 मा तपाईहरुले पढ्नुहुन्छ, एउटा स्टकको, एउटा इन्ट्रेस्ट रेटको। च्याप्टर नम्बर 7 मा चाहिँ तपाईहरुले के को पढ्नुहुन्छ? करेन्सी रिस्कको म्यानेजमेन्टको कुरा गर्नुहुन्छ। भने करेन्सी रिस्कको म्यानेजमेन्ट पढ्नको लागि चाहिँ तपाईहरुले फरेन एक्सचेन्जको बेसिक पोर्सन जुन एप्लिकेसन लेभलमा पढाइ भएको हुन्छ त्यसलाई के रिकल गर्नुपर्छ। त्यो रिकल गरेर first of all we'll recall what has been dealt in application level, अनि त्यस पछाडि हामी करेन्सी रिस्क म्यानेजमेन्टको पार्टमा जान्छौँ। भने एप्लिकेसन लेभलको लागि रिभिजन हुने भयो भने यतापट्टि क्यापिटल लेभलको लागि चाहिँ नयाँ कुरा फेरि सिक्नुपर्ने स्थिति आउने भयो, नयाँ कुरा सिक्नुपर्ने स्थिति आउने भयो। र नाइन्थ च्याप्टर चाहिँ पब्लिक फाइनेन्सियल म्यानेजमेन्टसँग छ। यसमा के हुन्छ सर? जस्तो तपाईहरुको धेरै कुरा चाहिँ सुन्नुहुन्छ तर बुझ्नुहुन्न तपाईहरुले, अलिअलि त बुझ्नुहुन्छ पनि होला कतिपय कुरा त। Monetary policy, budget, fiscal policy जुन बन्ने प्रक्रिया छ, अनि तपाईको के अरे प्लानिङ कमिसनको काम, अथवा तपाईको हाम्रो नेसनल डेट कति छ, पर हेड डेट कति छ, अनि त्यस पछाडि पोलिसीहरू कसरी बन्छन्, यो सबै कुराहरू ओभरअल म्याक्रो इकोनोमिक पार्ट चाहिँ तपाईहरुलाई धेरै जानकारी चाहिँ हुँदैन, तरिका पनि थाहा हुँदैन। भने च्याप्टर नम्बर 9 मा इन्क्लुड गर्न खोजिया कुरा यही हो कि हाम्रो ब्यालेन्स अफ ट्रेड कति छ, अनि तपाईको जीडीपी कसरी क्याल्कुलेट गरिन्छ हो, अनि त्यस पछाडि तपाईको हाम्रो ओभरअल अर्थतन्त्र कति छ, ग्लोबल डेट, ग्लोबल मात्रै होइन तपाईको के अरे नेसनल डेट कति छ, मोनिटरी पोलिसी बनाउँदा के के कुरामा ध्यान दिइन्छ, कसरी बनाइन्छ, यो सबै क्याल्कुलेसन कसरी गरिन्छ, बजेट कसरी बनाइन्छ हो, यो सबै कुराहरू चाहिँ तपाईको basic portion, basic advance न, this is new topic and very advance topic हो। यससँग सम्बन्धित तपाईहरुले पोस्ट क्वालिफिकेसन कोर्सहरू पनि भेट्नुहुन्छ, आइक्यानले नै गरेर आउँछ पब्लिक फाइनेन्सियल म्यानेजमेन्टसँग रिलेटेड। भने यो चाहिँ एकदम बेसिक कुरा चाहिँ तपाईहरुले पढ्नुहुन्छ ताकि तपाईहरुलाई यो बारेमा पनि थाहा होस्। भोलि बिहान चाहिँ चार्टर्ड एकाउन्टेन्ट भन्नासाथ हेर्ने नजर के हुन्छ? हेर्ने नजर चाहिँ ओहो expert in finance, expert in auditing, expert in taxation, expert in accounting, यो हुन्छ नि त हेर्ने नजर त। तर सबै कुरा हामीलाई आइसकेका हुँदैन। त्यो सबै कुरा चाहिँ आउने बन्नु पर्यो कसरी? यो सबै पार्टलाई चाहिँ अध्ययन गरेर। त्यही भएर अध्ययन गर्ने प्रोसेसमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। हामीले पढ्ने कुराहरू लगभग यति नै हो। 40 मार्क्सको केस स्टडी क्वेसनमा सबै च्याप्टर इन्क्लुड गरेर क्वेसन बनाउन सकिन्छ भने बाँकी 15 र 5 मार्क्सका क्वेसनमा चाहिँ तपाईको च्याप्टर स्पेसिफिक भएर क्वेसन बन्छन् र ती सबै टाइपका question including case study question लगभग 25-30 वटा चाहिँ, लगभग 25 वटा क्वेसन चाहिँ इन्क्लुड गरेको छु मैले केस स्टडी क्वेसन। तपाईको आइक्यान बुकमा सायद 5-6 वटा कतिवटा छन्, त्यो सहित हामीले डिल गर्यो भने that would be sufficient. हामीले केस स्टडी क्वेसनमा मार्किङ गर्ने तरिकालाई पनि बुझ्नुपर्छ। फेरि एकदम स्पेसिफिक क्याल्कुलेटिभ भएर ठ्याक्कै आन्सर मिल्यो भने मार्क्स आउँछ, नभए आउँदैन भन्ने चाहिँ हुँदैन। इच पार्टलाई हामीले सेपरेटली डिल गर्नुपर्छ। थ्योरिटिकल मात्रै होइन, examiner will see you how you cope up with the situation. तपाईले त्यो सिचुएसन, त्यो केससँग कसरी डिल गर्नुहुन्छ भन्ने कुरा चाहिँ एक्जामिनेसनमा वाच गरिन्छ। एक्जामिनेसनको अब्जेक्टिभ त्यही हुन्छ भने त्यसलाई कसरी डिल गर्ने भन्ने कुरा केस स्टडी क्वेसन गरेर पनि गर्ने नै छौँ। आजको लागि चाहिँ यति गर्छौँ, बाँकी अर्को क्लासमा कन्टिन्यू नै हुन्छ। Okay, thank you so much. तपाईलाई धेरै धेरै धन्यवाद and have a good day.